सुरु गरौँ है। सुरु गरौँ।
हुन्छ सर।
ल, हामीले हिजो मर्करीको एक्सट्र्याक्सनसम्म पढ्यौँ है त। हिजो हामीले एक्सट्र्याक्सनमा यसको एकदम सिम्पल एक्सट्र्याक्सन छ मर्करीको। मर्करीको सल्फाइड भयो हैन। यसलाई हामी के गर्छौँ भन्दाखेरि कन्सन्ट्रेसन गरिसकेपछि फ्रोथ फ्लोटेसनबाट कन्सन्ट्रेसन गरिसकेपछि रोस्टिङ गर्छौँ है त। रोस्टिङ गरिसकेपछि यो मर्करी अक्साइडमा कन्भर्ट हुन्छ, सल्फर डाइअक्साइड है त। अनि यो भनेको चाहिँ मर्करी अक्साइड थर्मली अनस्टेबल हो भन्यौँ हामीले हैन। थर्मली अनस्टेबल हो, हिट गर्छ नि हामीले यहाँ, यो जुन हिट गरिरहेछौँ नि यहाँ हिट गर्दाखेरि यो यही हिटले क्या, त्यो रोस्टिङ गर्दाखेरि जुन हिट छ त्यही हिटले मर्करी अक्साइडलाई डिकम्पोज गरेर अनि मर्करी प्लस के बनाइदिन्छ, अक्सिजन। बस यति त हो नि हैन। अरू के पनि भनेको थियौँ भने यसरी थर्मल डिकम्पोजिसनमा नगएर त्यो मर्करीको जुन अक्साइड छ नि, हो, जुन मर्करी अक्साइड बन्यो यो भनेको ओर, ओर भनेको एचजिएस है त। सो ओर आफैले पनि के गर्न सक्छ भने रिडक्सन गरेर अनि मर्करी बन्न सक्छ, मर्करी प्लस सल्फर डाइअक्साइड जसरी बने पनि है त। थर्मल डिकम्पोजिसनबाट गए पनि, मर्करी सल्फाइडले रिडक्सन गरे पनि, जसरी गरे पनि मर्करीको जुन प्रोडक्सन हुन्छ त्यो मर्करीको प्रोडक्सन भन्यो हामीले सेल्फ रिडक्सन है त। सेल्फ रिडक्सन प्रोसेसमा गएर मर्करी बन्छ। यो सबै काम हामी एउटै फर्नेसमा गर्छौँ। त्यो फर्नेसको नाम के थियो भन्दाखेरि साफ्ट फर्नेस है त। यो सबै काम साफ्ट फर्नेसमा हुन्छ। रोस्टिङ पनि साफ्ट फर्नेसमा हैन, त्यसपछि यसको रिडक्सन पनि साफ्ट फर्नेसमा, त्यसपछि यसको जुन हामीले डिस्टिलेसन भन्ने टर्म युज गरेका थियौँ नि, हो त्यो पनि साफ्ट फर्नेसमा। त्यो सबै काम भनेको मर्करीको केसमा चाहिँ एउटै फर्नेसमा हुन्छ, that is called shaft furnace. त्यो मर्करी आयो है त। त्यो मर्करी बनिसकेपछि मर्करीलाई के गर्नुपर्ने हुन्छ, प्युरिफाई गर्नुपर्ने हुन्छ है। हो त्यही प्युरिफिकेसनको कुरा हामी गर्दैछौँ है त।
सर यही फर्स्ट स्लाइड।
हिजोकै कुरा गर्दै थिएँ, नयाँ कुरा गरेकै छैन। अब मैले यहाँबाट कुरा सुरु गर्दैछु प्युरिफिकेसनबाट है त। ल यहाँबाट सुरु भयो। हिजो हामीले जुन मर्करीको एक्सट्र्याक्सनको कुरा गऱ्यौँ, त्यो मर्करी एक्सट्र्याक्ट भइसकेपछि त्यसमा इम्प्युरिटिजहरू, कपर, जिङ्कहरू, यिनीहरू इम्प्युरिटी भयो। त्यो इम्प्युरिटिजहरूलाई रिमुभ गर्ने मेथड भनेको चाहिँ यो फिजिको केमिकल मेथड भन्ने गर्छ क्या है। त्यो मेथडको नाम के भन्दाखेरि physico chemical method, physico chemical method. यसको मतलब के भयो भन्दाखेरि यसमा फिजिकल मेथड पनि युज गर्छौँ, केमिकल मेथड पनि युज गर्छौँ, दुइटै मेथड युज गर्छौँ। त्यो फिजिको केमिकल मेथड भन्ने गर्छौँ। त्यो फिजिको केमिकलमा फिजिकल मेथडबाट पनि अलिअलि प्युरिफाई हुन्छ, त्यसपछि फाइनली हामी केबाट प्युरिफाई गर्छौँ भन्दाखेरि केमिकल मेथडबाट पनि यसलाई प्युरिफाई गर्छौँ। त्यो दुइटै मेथड यसमा इन्भल्भ हुन्छ। त्यो पहिलो कुरा के हो भन्दाखेरि यसको जुन प्युरिफिकेसन छ नि है त, त्यो टु स्टेप्समा हामी जाँदैछौँ है त। त्यसको जुन प्युरिफिकेसन छ, यो प्युरिफिकेसन भनेको टु स्टेप प्रोसेस हो। कति स्टेप भन्दाखेरि टु स्टेप्स प्रोसेस हो। त्यो पहिलो स्टेपमा हामी के गर्दैछौँ, फिल्ट्रेसन भनेको फिजिकल मेथडमा जाँदैछौँ। त्यो फिल्ट्रेसन गर्नलाई पहिला यसलाई के गरिन्छ भने त्यो मर्करी छ नि, मर्करी निकाल्यो साफ्ट फर्नेसबाट, अनि साफ्ट फर्नेसबाट निकालेर हामी के गर्छौँ भने ओपन एटमोस्फियरमा के गरिदिने त, एक्सपोज गरिदिन्छ। मर्करी भयो, यतिकै हामीले एयरमा एक्सपोज गरिदिन्छौँ। एयरमा के छ भन्दाखेरि अक्सिजन हुन्छ। त्यसले के गर्छ भने यदि यो जुन इम्प्योर मर्करी छ नि, हो त्यो मर्करीमा यदि कुनै रियाक्टिभ मेटल्सहरू छ हैन, हामीले के पढाएको थियौँ भन्दाखेरि मर्करीमा त मोस्ट मेटलहरू डिजल्भ हुन्छ विदाउट एनी रियाक्सन हैन र। त्यो मोस्ट मेटलहरूले मर्करीसँग एमाल्गम बनाउँछ भन्ने पढाएको थियौँ नि त हामीले। त्यो जति पनि यदि मानि मर्करीमा रियाक्टिभ मेटलहरू छ भने, छैन भने त कुरै सिद्धियो। यदि कुनै रियाक्टिभ मेटलहरू छ भने त्यो रियाक्टिभ मेटलसँग कसले रियाक्सन गर्ने भयो त, अक्सिजन एयरमा एक्सपोज गरिदियो भने। एयरमा हामी किन एक्सपोज गर्छौँ भने यदि मर्करीमा कुनै रियाक्टिभ मेटलहरू छ भने त्यो रियाक्टिभ मेटलहरूलाई एयरले के गरिदिन्छ, अक्सिडाइज गरिदिन्छ र अक्सिडाइज गरेर यो मर्करी है त, मर्करीमा भएको जुन इम्प्युरिटीहरू छ नि त्यो इम्प्युरिटिजहरू अक्सिडाइज भएर एउटा यस्तो लेयर बनाइदिन्छ एउटा है त। जस्तो कि दुधको माथि तर बन्छ नि, तर बन्छ नि हामीले, ठ्याक्क यस्तो तर बनिदिन्छ क्या, जसलाई हामी स्कम भन्ने गर्छौँ। यो तरलाई के भन्ने रे?
स्कम।
स्कम भन्ने गर्छ है त। फेरि भन्दैछु, मर्करी छ, हामीले इम्प्योर मर्करी सफ्ट फर्नेसबाट निकाल्यौँ, त्यसलाई के गर्ने र ठुलो भाँडामा राखेर एयरमा एक्सपोज गरिदिने। एयरमा एक्सपोज गरिदियो भने मर्करीमा भएका रियाक्टिभ मेटल्सहरूलाई है त, रियाक्टिभ मेटल्सहरूलाई के गरिदिने भयो? एयरले के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ। अक्सिडाइज गरिसकेपछि त्यो भनेको स्कमको फर्ममा आउँछ। त्यसलाई हामी फिल्टर गर्छौँ, फिल्टर गरेर त्यसलाई निकालिदिन्छौँ। यस्तो हुन्छ स्टेप्सहरू। फर्स्ट स्टेपमा हामी के गर्दैछौँ? Impure mercury is expose to air. एयरमा एक्सपोज गर्ने। एयरमा एक्सपोज गर्यो भने एयरले के गरिदिने भयो? एयरले रियाक्टिभ मेटल्सहरूलाई के गरिदिन्छ? अक्सिडाइज गरेर एउटा लेयर बन्छ कि अक्साइडको है त, अक्साइडको लेयर बन्छ। त्यो अक्साइडको लेयरलाई मैले स्कम भन्ने भर्खरै, अक्साइडको लेयर बन्छ, त्यसलाई हामी के गर्छौँ भन्दाखेरि फिल्टर गर्छौँ। त्यो फिल्टर गर्दाखेरि यसमा चाहिँ फिल्टर पेपर युज नगरेर केमोइज लेदर भन्छ कि एउटा लेदर हो, काइन्ड अफ लेदर हो। चाहिँ केमोइज लेदरले फिल्टर गरे पनि भयो। क्यानभास भन्ने थाहा छ? क्यानभास,
क्यानिबस भन्ने त थाहा छ सर, क्यानभास थाहा छैन।
क्यानभास हो, पेन्टिङ गर्ने पेपरलाई भन्छ कि क्यानभास, थिक क्यानभास है त।
पेन्टिङ गर्ने सर।
हामीले जनरली पेन्टिङ गर्दाखेरि त्यति ध्यान दिँदैन, जुन प्रोफेसनल पेन्टरहरू हुन्छ नि तिनीहरूले चाहिँ क्यानभास युज गर्छ। त्यसले चाहिँ के गर्छ भने एक्स्ट्रा त्यो जुन पेन्टिङहरू त्यसलाई एब्जर्भ गरिदिने काम गर्छ कि। हाम्रो चाहिँ A4 पेपरहरूले चाहिँ एब्जर्भ गर्दैन होइन, त्यो क्यानभासले चाहिँ के गर्छ भने एक्स्ट्रा कलरहरू आयो भने त्यसलाई एब्जर्भ गरिदिने काम गर्छ, त्यसलाई क्यानभास भन्ने गर्छ। त्यो थिक क्यानभासले फिल्टर गरे पनि भयो अथवा केमोइज लेदर भन्ने हुन्छ, देख्न त मैले पनि देखाएको छैन कस्तो हुन्छ है, त्यो केमोइज लेदर भन्छ, अब कस्तो लेदर हो यो। त्यो केमोइज लेदर अथवा थिक क्यानभासले के गर्ने? फिल्टर गर्ने। फिल्टर गरेपछि के हुने भयो? त्यो जति पनि स्कम छ नि, यो भनेको रियाक्टिभ मेटलले बनाएका जुन अक्साइड जुनहरू छ है त, जुन अक्सिडाइज लेयरहरू छ, हो त्यसलाई के गरिदिन्छ त भन्दाखेरि फिल्टर अप गरिदिन्छ। त्यो फिल्टर हामी गरिदिन्छौँ। त्यो suspended impurity and oxides of metal are removed हो। त्यो फर्स्ट स्टेपमा हामीले के गर्यो भन्दाखेरि रियाक्टिभ मेटलहरू, यदि मर्करीमा रियाक्टिभ मेटलहरू छ भने त्यसलाई हामी के गर्छौँ त एयरमा एक्सपोज गरिदिन्छौँ। एयरले के गरिदिन्छ? रियाक्टिभ इम्प्युरिटिजहरूलाई अक्सिडाइज गरिदिन्छ, अक्साइडको लेयर बन्छ, जसलाई हामीले स्कम भन्यौँ। अनि त्यो अक्साइडको लेयरलाई रिमुभ गर्नलाई फिल्टर गरिदिने। केमोज लेदर युज गरे पनि भयो, क्यानभास युज गरे पनि भयो, फिल्टर गरेर त्यसलाई के गरिदिने? रिमुभ गरिदिने हो। त्यसो भए अब यसमा रियाक्टिभ मेटलहरू चाहिँ छैन त, अरू मेटलहरू त छन्, जस्तै कपर त रियाक्टिभ मेटल होइन, होइन र, जिङ्क पनि रियाक्टिभ मेटल त होइन, बिस्मथ लिड पनि रियाक्टिभ मेटल, जस्तो कि सोडियमहरू भयो, क्याल्सियमहरू भयो होइन, यिनीहरू भनेको चाहिँ रियाक्टिभ मेटलहरू। रियाक्टिभ मेटलहरू त यसरी निस्किन्छ र सबै मेटल त यसरी निस्किँदैन। यो मेथड चाहिँ फिजिकल प्रोसेस हो। यो जुन हामीले प्रोसेसको कुरा गर्दैछौँ त्यो भनेको चाहिँ फिजिकल प्रोसेसबाट हामीले के गर्यौँ भन्दाखेरि फिल्टर गरेर केही इम्प्युरिटिजहरूलाई रिमुभ गऱ्यौँ, तर अरू इम्प्युरिटीहरू त बाँकी नै छ। जस्तो कि मर्करीमा कपर डिजल्भ भएर बसिरह होला, जिङ्क डिजल्भ भएर बसिरह होला, अरू मेटलहरू डिजल्भ भएर बसिरह होला एलवाईको फर्ममा, अमाल्गमको फर्ममा। भनेपछि अब बाँकी इम्प्युरिटीहरूलाई रिमुभ कसरी गर्ने हो? त्यो फर्स्ट स्टेप हामीले फिल्टर गऱ्यौँ, केही इम्प्युरिटी रिमुभ भयो। त्यो बाँकी इम्प्युरिटीलाई रिमुभ गर्नलाई अब केमिकल मेथडमा हामी जाँदैछौँ है त। त्यो केमिकल मेथडको नाम चाहिँ के हो भने अब हामी के गर्छौँ, फिल्टर सिल्टर गऱ्यो है त, केही इम्प्युरिटी रिमुभ भयो, बाँकी इम्प्युरिटीलाई रिमुभ गर्न अब हामी केमिकल मेथडमा जाँदैछौँ है। ल, त्यसो भए मैले स्लाइड चेन्ज गरेँ है त।
हुन्छ।
ल, यो हो नम्बर सेकेन्ड स्टेप। हामी के गर्छौँ भने treatment with dilute nitric acid. त्यो डाइल्युट भनेको नियर अबाउट 5% हुन्छ यो है त। त्यो 5% नाइट्रिक एसिड हामी युज गर्छौँ र 5% नाइट्रिक एसिड युज गरेर यसलाई हामी के गर्छौँ त प्युरिफाई गर्छौँ। अब यहाँ हेर, यो मर्करी छ यहाँनिर, यो मर्करी एउटा यस्तो फनेल टाइप भाँडोमा राख्यो है त। त्यो मर्करी भयो, अब स्टपर हुन्छ यहाँनिर होइन, त्यो भनेको मर्करी है त, यो भनेको मर्करी भयो। यो यहाँनिर चाहिँ हामीले के गरेको हुन्छ भने नि, यहाँनिर भनेको चाहिँ यो 5% यो नाइट्रिक एसिड छ यहाँनिर, डाइल्युट नाइट्रिक एसिड भयो। त्यो नाइट्रिक एसिड भनेको त अब डाइल्युट भए पनि अब अक्सिडाइजिङ नै हो यो होइन र। ल, यो भनेको चाहिँ नाइट्रिक एसिड यहाँनिर फिलअप गरेको छ, नाइट्रिक एसिड फिलअप गरेको छ। यो थोरै अलिकति यसलाई फिगरलाई म अलिकति एक्सटेन्ड गर्छु है त। यो ठ्याक्कै फिगर चाहिँ कस्तो हुन्छ भने नि यस्तो हुन्छ, यो यस्तो खालको हुन्छ है त। ल यहाँसम्म नाइट्रिक एसिड भयो। अनि माथिबाट हामी के गर्छौँ भन्दाखेरि यो भनेको चाहिँ इम्प्योर मर्करी छ यहाँनिर है त। त्यसमा के हुनसक्छ भन्दाखेरि हामीले अघि कुरा गरिन्छ कि कपर मर्करीमा कपर डिजल्भ भएर बसेको हुनसक्छ, अब जिङ्क डिजल्भ भएर बसेको हुनसक्छ, अरू मेटलहरू डिजल्भ भएर बसेको हुनसक्छ। इम्प्योर मर्करी भयो। इम्प्योर मर्करी अब हामी के गर्छौँ भने यहाँबाट ड्रप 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 झार्छौँ है त। यसरी झार्ने भयो। यहाँनिर केबाट पास हुँदैछ यो पास हुँदैछ 5% नाइट्रिक एसिडबाट है त। 5% HNO3, 5% nitric एसिडबाट हामी यसलाई के गर्दैछौँ त? पास गर्दैछौँ है त। त्यो 5% नाइट्रिक एसिडबाट पास गर्यो भने के होला त? अब नाइट्रिक एसिडले मर्करीसँग रियाक्सन गर्छ कि गर्दैन? डाइल्युटले, भेरी डाइल्युटले। मोस्ट अफ the केसमा के हुन्छ भने भेरी डाइल्युट नाइट्रिक एसिड छ भने नि हामीले त भनेको थियो डाइल्युट र कङ्कले मात्रै रियाक्सन गर्छ, त्यो भने लगभग लगभग रियाक्सन गर्दैन। अब रियाक्सन गर्यो भने पनि कन्डिसन छ, त्यो पनि कुरा गर्दैछु म। त्यो मोस्ट अफ the केसमा के हुन्छ भने मर्करीले रियाक्सन गर्दैन, तर मानव एकछिनको लागि मर्करी, जुन मर्करीको हामी कुरा गर्दैछौँ, यो मर्करीमा यदि है त, मर्करीमा यदि फर इक्जाम्पल जिङ्क छ भने इम्प्युरिटीको फर्ममा, त अब यो जिङ्क त के को कन्ट्याक्टमा आयो त? HNO3 को कन्ट्याक्टमा आयो। जिङ्क, अब यो जिङ्क चाहिँ केमा डिजल्भ भइदिन्छ त? नाइट्रिक एसिडमा डिजल्भ भइदिन्छ। तर मोस्ट अफ the केसमा मर्करी नाइट्रिक एसिडमा डिजल्भ हुँदैन है त, मतलब मर्करीसँग नाइट्रिक एसिडले रियाक्सन गर्दैन, ठिक छ। अब यो जिङ्क चाहिँ डिजल्भ हुने भयो नाइट्रिक एसिडमा, जिङ्क नाइट्रेट बनाएर, ठिक छ। जिङ्क नाइट्रेट बनाउँछ अनि जिङ्क नाइट्रेट बनाएर डिजल्भ भयो, तर मर्करी चाहिँ जस्ताको त्यस्तै बसिरहेको छ, अनरियाक्टेड। तर मानव एकछिनको लागि रियाक्सन गर्यो अरे है त, गर्न त सक्छ, गर्दै नगर्ने भने त होइन, तर मानव एकछिनको लागि यदि मर्करीले पनि HNO3सँग रियाक्सन गरिदियो भने के बन्ने भयो त? मर्क्युरस नाइट्रेट बन्ला कि मर्क्युरिक नाइट्रेट?
मर्क्युरस।
मर्क्युरस बन्छ होइन र? Hg2 lower oxidation बन्ने भयो, मर्क्युरस नाइट्रेट बन्ने भयो, प्लस यहाँनिर NO gas बन्ने भयो, प्लस वाटर बन्ने त छँदैछ। यदि बन्यो भने पनि के हुन्छ भने के फरक पर्दैन। मानिसको लागि मर्करीले पनि रियाक्सन गर्यो, मर्क्युरस नाइट्रेट बन्यो। त्यो मर्क्युरस नाइट्रेट यदि बन्यो भने फेरि के हुन्छ भने नि, जुन यही मर्करीमा जुन इम्प्युरिटी छ नि, जिङ्क छ अथवा कप्पर छ, तिनीहरू छ भने के हुन्छ, मानिसको लागि जिङ्क छ, त्यो जिङ्कले फेरि के गरिदिन्छ भने, जिङ्क भनेको त हाइली इलेक्ट्रोपोजिटिभ मेटल हो, हाइली इलेक्ट्रोपोजिटिभ मेटलले फेरि यहाँबाट मर्करीलाई के गरिदिन्छ? डिस्प्लेस गर्छ।
Displace.
हो, त्यो डिस्प्लेस गरिदियो भने मर्करी फेरि मर्करी बन्ने भयो, प्लस यहाँबाट जिङ्क नाइट्रेट बन्छ। बुझ्यो कुरो?
Yes, sir.
यसो कुरा के भयो भने फेरि सुन है त एकचोटि, हामी माथिबाट है त यो ट्युब भनेको चाहिँ यो नाइट्रिक एसिड हामीले फिलअप गरेको छ 5% नाइट्रिक एसिड। त्यो 5% नाइट्रिक एसिडबाट हामी केलाई पास गराउँदैछौँ भन्दाखेरि इम्प्योर मर्करीलाई है त। त्यो भनेको इम्प्योर मर्करीलाई यहाँबाट पास गराउँछ, ड्रप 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 झार्दैछौँ। त्यो यो मर्करी जुन छ इम्प्योर मर्करीलाई हामीले यो ट्युबबाट पास गरायो भने यो इम्प्योर मर्करी के को कन्ट्याक्टमा आयो त? नाइट्रिक एसिडको कन्ट्याक्टमा आयो। नाइट्रिक एसिडको चाहिँ नाइट्रिक एसिडमा चाहिँ के हुन्छ भने जति पनि इम्प्युरिटिजहरू छ नि, मेटालिक इम्प्युरिटिजहरू, चाहिँ मेटालिक इम्प्युरिटिजहरू चाहिँ डिजल्भ हुन्छ। केमा डिजल्भ हुने भयो? Dissolve in HNO3, HNO3।
Nitric acid.
तर मर्करी छ नि, हो मर्करी भनेको चाहिँ नाइट्रिक एसिडमा डिजल्भ हुँदैन, does not dissolve, not dissolve लेखिदिन्छु है त, not dissolve. Not dissolve भनेको डज not react भनेको डिजल्भ नहुनु भनेको रियाक्ट नगर्नु। नाइट्रिक एसिडसँग रियाक्सन गर्दैन, अथवा नाइट्रिक एसिडसँग रियाक्सन गरेर मर्क्युरस नाइट्रेट बन्यो भने पनि है त, बन्यो भने पनि फेरि त्यसलाई कसले डिस्प्लेस गरिदिँदो रहेछ त? जिङ्कले त डिस्प्लेस गरिदिँदो रहेछ, अरू इम्प्युरिटीले त डिस्प्लेस गरिदिन्छ, फेरि मर्करीको मर्करी भयो। जब यो थ्योरीमा जति धेरै चाहियो, अहिले मोटामोटी हामीले के कुरा गर्दैछौँ भन्दाखेरि सम्झिराख यो मोटामोटी हामीले के कुरा गर्यौँ भने म यसलाई पोइन्ट पोइन्टमा लेखिदिउँ है त। रियाक्सन बुझिहाल्यो अलिअलि, यसलाई म अलिकति यहाँ पोइन्टमा कता लेखौँ खै, ओके, त्यसलाई म एक दुईवटा पोइन्ट बनाएर लेख्छु है, अलिकति कहिलेकाहीँ सम्झिनु पनि त पर्यो नि। पहिला के गरौँ भन्दाखेरि नि अलिकति इरेज गरौँ यसलाई, यहाँ ठाउँै भएन। ल, मैले के भने फर्स्ट सिस्टममा के भन्दाखेरि के बुझ्नु पर्यो, impure mercury is pass through, केबाट पास गराउने, डाइल्युट HNO3। यो काम गर्छौँ हामीले। Impure mercury is pass through dilute HNO3, अनि यसरी पास गराउँदाखेरि के हुन्छ, इम्प्युरिटिज डिजल्भ इन, अब डिजल्भ भनेको रियाक्सन गरेर डिजल्भ हुने हो, dissolve in HNO3, but mercury remains as such. Mercury जस्ताको त्यस्तै बस्दिन्छ, रियाक्सन गर्दैन। If react, यदि रियाक्सन गरिहाल्यो भने, if react गरिहाल्यो भने पनि again displace by impurities, metallic impurities भनौँ अझै है त, by displace by metallic impurities. यही कुरा मैले अघि भनेको थिएँ क्या, के भनेको थिएँ भने है त, जनरली मर्करीले HNO3 सँग रियाक्सन गर्दैन, 5%ले रियाक्सन गर्दैन, मैले 5% को कुरा गर्दैछु। तर रियाक्सन गरिहाल्यो भने पनि है त, यदि नाइट्रिक एसिडसँग मर्करीले रियाक्सन गर्यो भने Hg2 mercurous nitrate बन्छ हो, मर्क्युरस नाइट्रेट बन्ला प्लस NO बन्ला प्लस अब यहाँनिर H2 बन्छ। यदि नाइट्रिक एसिडले मर्करीसँग रियाक्सन गरिहाल्यो भने पनि यो मर्क्युरस नाइट्रेटलाई है त, मर्क्युरस नाइट्रेटलाई डिस्प्लेस गर्ने काम गरिदिन्छ इम्प्योर मेटालिक इम्प्युरिटीले, अनि मेटालिक इम्प्युरिटीले फेरि मर्करीलाई डिस्प्लेस गरिदिने भयो, अनि प्लस यहाँबाट बन्छ जिङ्क नाइट्रेट। यो तरिका हो है त। यो भनेको चाहिँ के हो, treatment with dilute nitric acid है त। डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन गराएर हामी फेरि के गर्छौँ भन्दाखेरि प्युरिफाई गरिदिन्छौँ। यहाँबाट है त, यहाँबाट तिमीले मर्करी के ड्रप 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 झार्दै गयो, अनि भएभरको इम्प्युरिटिजहरू जुन छ नि यसमा यहाँ डिजल्भ भयो, यसमा डिजल्भ भयो, डिजल्भ भयो, फेरि डिजल्भ भयो, इम्प्युरिटीहरू चाहिँ डिजल्भ हुँदै जान्छ है त। यसमा 5% नाइट्रिक एसिडमा लास्टमा भनेको त मर्करी फ्री हुन्छ इम्प्युरिटीबाट, हो त्यही मर्करी जुन यहाँनिर बन्छ नि, यो मर्करी भनेको चाहिँ यहाँबाट यसरी प्योर मर्करी यहाँबाट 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 पास हुँदै यहाँनिर हामी यसलाई के गरिदिन्छौँ त, कलेक्ट गर्छौँ यसरी मर्करीलाई। यो मर्करी भनेको चाहिँ अलमोस्ट प्योर हुन्छ, अलमोस्ट भन्ने वर्ड मैले युज गरेँ, अलमोस्ट प्योर मर्करी भयो। अलि अलि इम्प्युरिटी त हुन सक्छ नि त, 100% त कसरी प्युरिफाई हुन्छ, अलमोस्ट 100% चाहिँ अलिअलि इम्प्योरै हुन्छ। यसलाई अझै पनि फर्दर प्युरिफाई गर्नु पर्यो भने हो त्यसको लागि हामी युज गर्छौँ भ्याक्युम डिस्टिलेसन। फेरि डिस्टिलेसन आएर हो, फेरि डिस्टिलेसन गर्छौँ हामीले। एकदम हाइली प्योर चाहियो भने त मोटामोटी त प्योरै हुन्छ, 99% प्योर नहुने त कुरै भएन, तर अलमोस्ट प्योर हो यो। अलमोस्ट 100% प्योर बनाउनु पर्यो भने चाहिँ त्यति बेला हामी फर्दर के गर्छौँ, डिस्टिलेसन गर्छौँ भ्याक्युममा। अनि भ्याक्युममा डिस्टिलेसन गर्यो भने के हुन्छ त, अलमोस्ट 100% प्योर बनाउन सकिन्छ। ल, त्यति कुरा भयो यसको प्युरिफिकेसन। त्यो प्युरिफिकेसनमा कुन कुन टर्म आयो? पहिला हामीले के गर्यौँ, इम्प्योर मर्करीलाई एक्सपोज गरिदियौँ एयरमा। एक्सपोज गरेपछि एयरले के गरिदियो, रियाक्टिभ मेटललाई अक्सिडाइज गरिदियो। अनि अक्सिडाइज गरेर अक्साइड बनाइदिन्छ, जुन स्कमको फर्ममा माथि के हुन्छ त, फ्लोट हुन्छ। त्यसलाई रिमुभ गर्नलाई हामीले फिल्टर गऱ्यौँ है त, फिल्टर गरेर त्यसलाई रिमुभ गरिदियौँ।
जुन रियाक्टिभ मेटलहरू छ त्यो त रिमुभ भयो, जुन अलिकति लेस खालको रियाक्टिभ मेटलहरू छ त्यसलाई रिमुभ गर्नलाई अब त्यो इम्प्योर मर्करीलाई है त, इम्प्योर मर्करीलाई अब हामी केसँग ट्रिटमेन्ट गर्दैछौँ? 5% नाइट्रिक एसिडसँग ट्रिटमेन्ट गर्दैछौँ। त्यो एउटा ट्युबमा नाइट्रिक एसिड हाल्यो, माथिबाट ड्रप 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 के झार्दै जाने त भन्दाखेरि इम्प्योर मर्करी झार्दै जाने। अनि के हुन्छ, जब नाइट्रिक एसिडको कन्ट्याक्टमा इम्प्योर मर्करी आउँछ, मर्करीले रियाक्सन गर्दैन, इम्प्युरिटीले मात्रै रियाक्सन गर्छ। मतलब भइभरको इम्प्युरिटिजहरू कहाँ गएर डिजल्भ हुने भयो त? नाइट्रिक एसिडमा डिजल्भ हुन्छ, तर मर्करी डिजल्भ हुँदैन। तर इनकेस है त मर्करीले यदि नाइट्रिक एसिडसँग रियाक्सन गरिहाल्यो भने पनि फेरि के हुन्छ? मर्क्युरस नाइट्रेट भन्छ। र त्यो मर्क्युरस नाइट्रेटबाट फेरि मर्करी बनाइदिन्छ कसले त भन्दाखेरि त इम्प्युरिटिजहरूले। किन इम्प्युरिटिजहरू भनेको त मोर रियाक्टिभ इलेक्ट्रोकेमिकल सिरिजमा त माथि छ। इनकेस यदि मर्क्युरस नाइट्रेट बनिहाल्यो भने पनि त्यसलाई फेरि मर्करीमा कन्भर्ट गर्ने काम इम्प्युरिटीले नै के गरिदिन्छ है। सो फाइनली यो पनि अब 100% प्योर त हुँदैन, त्यसलाई अलमोस्ट 100% प्योर बनाउनु पर्यो भने फेरि हामी के गर्छौँ? भ्याक्युम डिस्टिलेसन हो। ल त्यसो भए प्युरिफिकेसनमा तीनवटा, वास्तवमा मैले लेख्ने दुईटा स्टेप मात्रै लेखेँ होइन, जनरली दुईटा स्टेप मात्रै गर्ने गरिन्छ, र हाइली प्योर बनाउनु पर्यो भने त्यति बेला भ्याक्युम डिस्टिलेसन पनि गर्न मिल्यो। त्यो पहिला फिल्ट्रेसन गर्यो, फिल्ट्रेसन गरिसकेपछि केही इम्प्युरिटीहरू रिमुभ भयो, रियाक्टिभ मेटलहरू, अरू मेटालिक इम्प्युरिटीलाई रिमुभ गर्नलाई हामीले के गर्यौँ? 5% नाइट्रिक एसिडसँग रियाक्सन गर्यौँ। 5% नाइट्रिक एसिडले इम्प्युरिटीलाई के गरिदिन्छ? डिजल्भ गरिदिन्छ, मर्करीलाई डिजल्भ गर्दैन। त्यो भइभरको मर्करी चाहिँ नाइट्रिक सरी इम्प्युरिटिजहरू, भइभरको इम्प्युरिटिजहरू चाहिँ नाइट्रिक एसिडमा डिजल्भ हुन्छ, मर्करी प्योर फर्ममा हामी के गर्छौँ? बाहिरलाई कलेक्ट गर्छौँ है त। तर फर्दर प्युरिफिकेसन गर्नु पर्यो भने भ्याक्युम डिस्टिलेसन पनि गर्न मिल्छ। ल त्यसो यो भयो मर्करीको प्युरिफिकेसन है त। ल अब अगाडि बढौँ। ल अब मर्करीको प्रोपर्टिजमा अब यो चाहिँ फिजिकल प्रोपर्टीहरू भए होइन, त्यो मर्करी लिक्विड फर्ममा हुन्छ, सबैलाई थाहा छ लिक्विड फर्ममा हुन्छ। लिक्विड हुँदा हुँदै पनि यदि तिमीले यसलाई नि पेपरमा अथवा कपडामा राखिदियो भने नि यसले भिजाउँदैन कि, do not weight भन्छ क्या यसलाई। लिक्विड त लिक्विड हो है त, र यस्तो लिक्विड जसले न कपडाले भिजाउँछ न यसले न पेपरलाई भिजाउँछ, मतलब नाइदर क्लोथ नर पेपर कसैले पनि मर्करी एब्जर्ब गर्न सक्दैन। भिजाउनुको मतलब एब्जर्ब गर्ने हो, मर्करीलाई पेपरले पनि एब्जर्ब गर्दैन होइन, क्लोथहरूले पनि एब्जर्ब गर्दैन। लिक्विड चाहिँ हो, तर यो लिक्विडले केहीलाई पनि भिजाउँदैन भन्ने कुरा हो है, लिक्विड मेटल। त्यसपछि अब जाउँ हामी यसको एक दुईवटा फिजिकल प्रोपर्टीको कुरा। डेन्सिटी यसको 13.6। त्यो डेन्सिटी यसको 13.6 को मतलब के होला त? 1 लिटरको भाँडो हुन्छ नि, 1 लिटरको भाँडो, 1 लिटरको भाँडोमा तिमीले यदि पानी राख्यौ भने यो कति केजी हुने भयो? कति केजी हुन्छ? 1 केजी।
13.6 kg।
1 लिटरको भाँडोमा तिमीले पानी राख्यौ भने यसको डेन्सिटी हामीले 1 मानेको छ, भनेपछि कति हुने? 1 केजी हुने भयो। तर यही 1 लिटरको भाँडोमा है त मर्करी राखिदियो भने यसको वेट कति होला त?
13.6 kg।
13.6 kg।
हो, 13.6 केजी हुन्छ भनेको 13.6 टाइम्स हेभियर हुँदो रहेछ वाटरभन्दा।
10.6.
त्यो भन्न खोजेको एकदम हेभी मेटल हो कि मर्करी भनेको। यसको मतलब के भन्दाखेरि 1 लिटर पानी र 1 लिटर मर्करीमा त यो फरक हुँदो रहेछ। 1 लिटर वाटर भनेको 1 केजी भयो, तर 1 लिटर मर्करी भनेको 13.6 केजी हुन्छ। यो डेन्सिटीको कुरा भयो है त। यी कुराहरू हामीले पढिसकेका छौँ होइन। त्यो मर्करीले मोस्ट मेटललाई डिजल्भ गर्छ, डिजल्भ गरेर के बनाउँछ? एलवाई। त्यो एलवाईलाई भन्यौँ हामीले एमाल्गम। अनि यो एमाल्गम कसले कसले बनाउँदैन भनेर पनि हामीले कुरा गरेका थियौँ। Which metal do not form amalgam के भनेको थियौँ हामीले?
Iron, zinc.
वाइफले टाउकैमा
500।
टाउकोमा पिटी।
पिटी भनेको थियौँ नि हामीले होइन।
टाउकोमा।
वाइफले टाउकैमा पिटी चाहिँ चारवटा metal, tungsten, iron, tantalum, platinum है त। त्यो चारवटा मेटलले एमाल्गम बनाउँदैन, बाँकी सबैले एमाल्गम बनाउँछ है। ल अर्को छ एउटा टेलिङ अफ मर्करी भन्ने छ है। यो तिमीहरूले ओजोनमा पनि पढ्ने गर्छौ। यो चाहिँ टेलिङ अफ मर्करी भनेर चाहिँ कस्तो हो भने, जस्तो कि फर इक्जाम्पल मर्करी छ, यो मर्करी भयो। त्यो जति बेला मर्करी छ भने यस्तो यस्तो किसिमको यो कन्भेक्स लेयर बनाएर बसेको हुन्छ, यो मर्करीले कन्भेक्स लेयर बनाएर बसेको हुन्छ। तर यदि मैले यहाँनिर ओजोन पास गराइदिएँ भने नि, ओजोन ग्यास पास गराइदियो भने यसको जुन यो मिनिस्कस छ नि, मिनिस्कस, अप्पर मिनिस्कस, यसले के गर्छ भने कन्भेक्स मिनिस्कस भन्दा पनि हुन्छ यो। यो मिनिस्कसले के गरिदिन्छ भन्दाखेरि डिसएपियर गरिदिन्छ। कति बेला भन्दाखेरि जब हामी यसलाई ओजोनसँग रियाक्सन गराउँछौँ, यसको माथि जुन अप्पर मिनिस्कस छ नि लस गरेर सिधा भइदिन्छ, यस्तो भइदिन्छ भने। अघिसम्म मर्करी थियो, कन्भेक्स मिनिस्कस बनाएर बसेको थियो, अब यो सिधा यसरी बस्दिन्छ। यसको मतलब के भयो भने मर्करी अब मर्करी रहेन। मर्करीलाई अक्सिडाइज गरिदिने काम कसले गर्यो त? ओजोनले। किनकि ओजोन भनेको त हाइली रियाक्टिभ ग्यास हो यो, होइन र? अक्सिडाइजिङ प्रोपर्टी पनि हाई हुन्छ। त्यो जुन यसको जुन मिनिस्कस छ त्यो मिनिस्कसले लस गर्छ, सिधा भएर बस्दिन्छ। त्यो मिनिस्कस किन लस गर्यो भन्ने कुरा हो। त्यो मिनिस्कस किन लस गर्यो भने यसले के गर्छ, जब हामीले मर्करीमा है त, मर्करीमा ओजोन ग्यास पास गराउँछौँ, मर्करीमा ओजोन ग्यास पास गराउँदाखेरि के रियाक्सन हुन्छ त? मर्करी अक्सिडाइज हुन्छ, अनि मर्करी अक्सिडाइज भएर Hg2O बनिदिन्छ, अनि प्लस के बनिदियो त? अक्सिजन। Hg2 भन्छ मर्क्युरस अक्साइड बन्यो। र यो मर्क्युरस अक्साइडको फर्मेसनले गर्दा यसले आफ्नो मिनिस्कसलाई के गरिदिन्छ? लस गरिदिन्छ। अब यसलाई तिमीले है त रियाक्सन गर्यो, यहाँनिर बन्यो Hg2O बन्यो। अब यसलाई तिमीले इन्क्लाइन्ड प्लेनबाट यसरी पास गरायो भने यो यसलाई है त यहाँबाट यसरी पास गराइदियो भने कसरी बग्छ त यो? इन्क्लाइन्ड प्लेनमा तिमीले भनौँ न दुई चार ड्रप तिमीले मह हनी हुन्छ नि, हनी यहाँबाट यसरी इन्क्लाइन्ड प्लेनबाट यसरी तिमीले पास गरायो भने त्यो कसरी बग्छ भन्न त?
आराम आरामले सर।
टेल बनाएर, टेल बनाएर, टेल बनाएर हो।
गोलो रोलिङ भएर।
जस्तै कर्कलोको पानी, कर्कलोको पातमा पानी कसरी हुन्छ? त्यहाँ टेल बन्छ कुनै?
बन्दैन, रोलिङ।
पर्फेक्ट स्फेरिकल हुन्छ।
होइन।
तर यदि तिमीले त्यहीँनिर होइन कुनै सिसा भनौ त कहीँ पनि म यदि एक ड्रप तिमीले यहाँबाट हनी यदि यसरी एक ड्रप यसरी हनी राख्दै हनी कसरी बग्छ भन त? हनी कसरी बग्छ?
त्यो पुरा लहर लगाएर।
चप्केर।
टेल बनाएर है, टेल टाँसेर हो, यहाँ चाहिँ पातलो हुन्छ, यहाँ चाहिँ कस्तो हुने बाक्लो हुन्छ नि, यहाँनिर यता पछाडि पातलो, यतापट्टि मोटो हुन्छ, यसलाई भन्छ टेलिङ है त।
यस।
त्यो जसरी हनी इन्क्लाइन प्लेनमा बग्छ नि त्यसरी नै है त मर्करी पनि यसरी नै बग्छ। तर यदि प्योर मर्करी भइदियो भए नि कसरी बग्थ्यो होला इन्क्लाइन प्लेनबाट? प्योर मर्करी भए
Without telling.
गोलोमा विदाउट टेलिङ,
हो यसै पुरै स्फेरिकल उसमा। तिमीहरूले कहिलेकाहीँ थर्मोमिटर घरमा फुटेको भने, थर्मोमिटर यदि घरमा फुटेको छ भने थाहा होला, पुरै स्फेरिकल बल जस्तो बस्दैन यो।
विदाउट टच, टच पनि हुन्छ।
हो, पुरै स्फेरिकल बल जस्तो बस्छ।
फुटेछ सर मसँग।
तिमीले हातले छुन गयो भने त्यो पुरै त्यहाँ टुक्रा टुक्रा भएर जान्छ त्यो, होइन र? पुरै टुक्रा हातले चाहिँ एब्जर्भ गर्दैन मर्करीलाई, त्यो खासै के भएन।
Yes sir, yes.
तर पुरै टुक्रा टुक्रा पुरै स्फेरिकल सानो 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 स्फेयरमा के हुन्छ त स्प्लिट हुन्छ। प्योर मर्करी चाहिँ स्फेरिकल भएर रन हुन्छ, यो त्यहाँबाट मुभ हुने भयो। तर ओजोनसँग रियाक्सन गराइदियो भने Hg2O बन्छ। Hg2को फर्मेसनले गर्दाखेरि अब तिमीले इन्क्लाइन प्लेनबाट पास गरायो भने त्यो टेल बनाएर मुभ गर्छ। त्यही फेनोमेनालाई भन्छ हामीले tailing of mercury. And tailing of mercury is due to formation of which compound भन्यो भने के भन्ने?
Ozone.
Ozone होइन हौ, यो
Mercurous oxide.
Mercurous oxide.
यसैले गर्दाखेरि टेलिङ हुन्छ के, टेलिङ अफ mercury है।
Yes sir, mercurous oxide.
प्रायः सोध्ने क्वेसन भित्र पर्छ यो। अब जनरली चाहिँ हामीले नन मेटलमा पढ्ने गर्छौँ, यहाँ पनि आयो है त। त्यो tailing in mercury is due to formation of which compound भन्यो भने मर्क्युरस अक्साइड।
H2O, Hg2O, Hg2.
ल Hg, ल यो भयो टेलिङ अफ मर्करी। अगाडि जाउँ। अब यसरी नै लेख है त्यसलाई, यसलाई म एक्सप्लेन गर्दै जाउँ। त्यो मर्करीका रियाक्सन्सहरू हामी हेर्दैछौँ है त। मर्करीको रियाक्सन जस्तो कि माथि टपमा हेर है त, मर्करीलाई अक्सिजनको प्रेजेन्समा हिट गर्दैछौँ हामी 350 डिग्री सेल्सियस। चाहिँ के बन्छ होला? त्यो मर्करीको दुईटा अक्सिडेसन स्टेट, एउटा +1, अर्को के भन्छौँ हामीले +2। र यसै पनि +1 बढी स्टेबल होला कि +2 बढी स्टेबल होला?
+2।
+2।
किन +2 भन्दाखेरि यो भनेको त D10 configuration होइन र, D10 S0 हो नि त यो, होइन र? यो भनेको त D10 त यो पनि D10 हो, तर यहाँनिर S1 हुन्छ। हो S1ले गर्दाखेरि स्टेबिलिटी त्यति धेरै हुँदैन।
है। त्यसको मिनिङ के भयो भन्दाखेरि यो भनेको मर्क्युरस भन्दा मर्क्युरिक फर्म बढी स्टेबल हुन्छ, किनकि मर्क्युरिक फर्ममा डिटेन कन्फिगुरेसन हुन्छ। ल, त्यसो मर्करीलाई एयरको प्रेजेन्समा हिट गरिदियो भने पहिला यसले बनाउँछ HgO, के बनाउने भयो? HgO +2 mercuric oxide. यसलाई फर्दर हिट गरिदियो ग्रेटर देन 350मा, अब के होला? त्यो पहिला अक्सिडाइज हुन्छ मर्करी है त, 30 भन्नाले 350 डिग्री सेल्सियससम्म। अझ हिट गरेको गरे गर्यो भने के हुन्छ त?
मर्क्युरसमा पाउँछ।
रिडक्सन भयो।
मर्क्युरी मात्र पृथ्वी।
अनस्टेबल।
मर्क्युरस होइन हौ, अझ भर्खर पढेको होइन, रोस्टिङमा यही पढे होइन। मर्क्युरिक अक्साइडलाई हिट गर्यो भने डिकम्पोज हुन्छ भनेर पढे।
मर्करी मात्र हुन्छ।
मर्करी मात्र
हो, मर्करी बन्छ नि यहाँ, मर्करी प्लस के भन्ने भयो? अक्सिजन। कम्प्लिटली डिकम्पोज हुन्छ यो, मेटालिक मेटलमा डिकम्पोज हुन्छ। यो भयो। सुरुमा हिट गर्यो भने मर्क्युरिक अक्साइड बन्छ, अझ हिट गरेको गरे गर्यो भने मर्क्युरिक अक्साइड फेरि के हुन्छ? त्यो ब्रेकडाउन हुन्छ यो है त, डिसोसिएट हुन्छ, ब्रेकडाउन हुन्छ, जे भने पनि भयो। मर्क्युरिक अक्साइड ब्रेक भएको के है, मर्क्युरिक अक्साइड ब्रेक भएर के बन्छ भन्दाखेरि मर्करीमा कन्भर्ट हुन्छ है त। त्यसपछि कुरा गरौँ यहाँनिर वाटर। वाटरसँग के होला? मर्करीलाई वाटरमा राखिदियो भने कस्तो रियाक्सन हुन्छ होला?
Doesn't react.
के हुन्छ? रियाक्सन गर्छ कि गर्दैन?
रिएक्ट गर्दैन।
किन गर्दैन?
होला। गर्दैन। हाइड्रोजन तल पर्छ नि त त्यसरी।
गर्दैन त बुझे मैले, किन गर्दैन?
इलेक्ट्रोकेमिकल सिरिजमा तल पर्छ।
इलेक्ट्रोकेमिकल सिरिजमा त्यो माथि माथिका मेटलले मात्रै वाटरसँग रियाक्सन गर्छ। इभन हाइड्रोजन भन्दै माथिका आइरनहरूले हतपति रियाक्सन गर्छ, आइरनले जिङ्कले रियाक्सन गर्छ र गर्दैन नि। माथिका माथिका अल्काली मेटलहरू, अल्कलाइन अर्थ मेटलहरू छन्, लिथियम, सोडियम, पोटासियम, क्याल्सियम हो यिनीहरूले। तर यो भनेको त एकदमै धेरै तल छ, एकदमै धेरै तल छ भने यसले रियाक्सन गर्दैन है त। वाटरसँगको नो रियाक्सन भयो। त्यसपछि कुरा अल्कालीसँग नि रियाक्सन गर्ला कि नगर्ला?
गर्दैन।
किन गर्दैन?
नगर्ला।
किन?
एम्फोटेरिक मेटलले मात्र गर्छ।
त्यो मर्करी एम्फोटेरिक होइन, त्यो मर्करी एम्फोटेरिक होइन भने यो पनि नो रियाक्सन। ल त्यसो भए अब यो ल ल यहाँबाट कुरा गरौँ है त। जब मर्करीले हेलोजनसँग रियाक्सन गर्यो होइन, त्यसै गरेर सल्फरसँग रियाक्सन गर्यो, अक्वारेजियासँग रियाक्सन गर्यो भने के भन्छ गर्दै जाउँ है त। हेलोजनसँग रियाक्सन गर्यो भने मर्क्युरस हेलाइड बन्ने कि मर्क्युरिक हेलाइड बन्ने?
मर्क्युरी।
मर्क्युरिक।
मर्क्युरिक। मर्क्युरिक बढी स्टेबल हुन्छ, मैले माथि ल्याएको छु नि हेर होइन र। मर्क्युरिक डिटेन कन्फिगुरेसनमा जान पाउँछ। मोस्ट अफ the केसमा मर्क्युरिक भन्छ, मर्क्युरिक हेलाइड बन्यो। सल्फरसँग रियाक्सन गर्यो भने मर्करीको सल्फाइड बन्छ, जुन ब्ल्याक पिपिटीको फर्ममा हामी देख्छौँ। अक्वारिजियासँग रियाक्सन गर्यो भने के भन्ला? अक्वारिजिया। अक्वारिजिया पहिला पनि हामीले कुरा गरेका थियौँ। अक्वारिजिया भनेको HCl 3 times अनि HNO3 भनेको 1 टाइम होइन, जसले रियाक्सन गरेर बनाउँछ NOCl plus H2O plus
nitrosyl chloride.
Chlorine भन्छ, नेसेन्ट क्लोरिन। यो हो कि मेन कुरा। त्यो अक्वारिजियासँग कुनै पनि मेटलले रियाक्सन गर्नु भनेको नेसेन्ट क्लोरिनले रियाक्सन गर्नु हो है त। अक्वारिजिया भनेको नेसेन्ट क्लोरिन हो। नेसेन्ट क्लोरिनले मर्करीसँग रियाक्सन गर्यो भने के बन्ने भयो? HgCl हो है त।
2. Mercury chloride.
जहाँ जहाँ अक्वारिजियाले रियाक्सन गर्छ नि त्यहाँ त्यहाँ भनेको नेसेन्ट क्लोरिनले रियाक्सन गर्ने हो कि एक्चुअली है त। अनि मर्करीलाई नेसेन्ट क्लोरिनले रियाक्सन गरेर बनाइदिन्छ HgCl2 mercuric chloride. ल यो भयो केही प्रोपर्टिजहरू मर्करीका है त।
सर, त्यो एचजिएसको प्रिसिपिटेसन कुन कलरको भन्नुभयो?
ब्ल्याक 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 कलर
ब्ल्याक।
कालो भन्छ कि यसको। ल ल अब जाउँ एक्सन विथ एसिडमा है त। ल सबै पढिसकेको छ एसिड, एसिडको लागि त तनावै भएन। ल भन एचसीएलसँग के होला?
गर्दैन।
No reaction. Dilute H2SO4.
No reaction.
No reaction. Conc H2SO4.
गर्छ।
किन गर्छ?
अक्सिडाइज।
हो, अक्सिडाइजिङ हो। त्यसले के गरिदिने भयो भने हाइड्रोजनलाई अक्सिडाइज गरेर के बनाइदिने भयो? वाटर।
पानी।
आफै रिड्युस भएर के बन्छ?
H2O।
SO2 अनि प्लस वाटर बन्ने त छँदैछ।
HgSO4।
Mercuric sulphate.
दुईटा वाटर बन्यो सर।
ए यहाँ दुईटा दुईटा वाटर भयो। ए त्यसलाई काटिदिउँ न ल। यो मर्क्युरस कि मर्क्युरिक?
मर्क्युरिक।
Mercuric.
4।
यो कङ्क हो नि, कङ्क हुने बित्तिकै हायर अक्सिडेसनमा जान्छ है त। मर्क्युरिक सल्फेट प्लस वाटर भयो, सल्फर डाइअक्साइड भयो, मर्क्युरिक सल्फेट भयो। त्यसपछि नाइट्रिक एसिडसँग डाइल्युट छ भने वाटर यहाँ पनि बन्छ, वाटर यहाँ पनि बन्छ हो। यहाँनिर यसको रिड्युस प्रोडक्ट के बन्ने भयो?
NO2।
NO।
NO। यहाँ के भयो?
NO2।
अब यहाँ नाइट्रेट बन्नु पर्यो, माथि चाहिँ मर्क्युरस बन्ने पर्यो हैन र?
Yes sir, lower oxidation.
हो, मर्क्युरस नाइट्रेट यहाँ बन्छ मर्क्युरिक
नाइट्रेट।
नाइट्रेट। यति त हो। ल अगाडि बढौँ है त। ल अब जाउँ कम्पाउन्ड्स अफ मर्करी। दुईटा यो प्राय यो सोधिरहेको हुन्छ कि दुईटा कम्पाउन्ड चाहिँ मर्करीको छ। यो यसको कमन नाम के हो? यसको के भन्छ यसलाई?
क्यालोमेल।
सबभन्दा बढी सोध्ने कुरा यही हो। Which of the following is calomel? Which of the following is calomel भन्यो भने यही मर्क्युरस क्लोराइड हो। मर्क्युरस क्लोराइड भनेपछि यहाँनिर मर्करीको अक्सिडेसन स्टेट कति हुने भयो? 1। That's why mercurous. यसलाई भन्ने गर्छ हामीले क्यालोमेल। अब यसको प्रिपरेसन्सहरू हेर है त। प्रिपरेसन्सहरूमा अब रियाक्सन आउँछ कि यसलाई कसरी बनाउने। अब जनरली प्रिपरेसन बेस्ड क्वेसनहरू चाहिँ साह्रै मोस्ट इम्पोर्टेन्ट कम्पाउन्डहरू छ होइन, हाइली कमर्सियल कम्पाउन्डहरू छ भने अब प्राय प्रिपरेसनबाट पनि सोध्ला कि which of the following reaction is use for preparation of फलानु फलानु फलानु। अब यसमा पनि अब त्यति इम्पोर्टेन्ट त लाग्दैन, त्यही पनि अब पढौँ किन प्रिपरेसन भन्ने छ अब भने चाहिँ गर्नु, अलिअलि गरौँ। यो हेर, यसमा के हुन्छ भने यो mercuric simple simple concept use गर्ने हो। मर्क्युरिक हो यो, मर्क्यु प्लस टूमा छ है त। मर्क्युरिक क्लोराइड, मर्क्युरिक क्लोराइडमा फेरि एउटा मर्करी एड गरिदियो भने के बन्छ होला? एचजी, यहाँ एउटा थियो, एउटा थपिदियो भने के भयो? Hg2Cl2। Mercuric chloride केमा कन्भर्ट भयो? Mercurous chloride.
Mercurous.
बस सिद्धो कुरो है त। त्यसको मतलब के भने मर्क्युरिकलाई नै हामी मर्क्युरसमा कन्भर्ट गर्दैछौँ है त। त्यसको मतलब डाइरेक्ट मर्क्युरस बनाउन चाहिँ त्यति सजिलो छैन। जहिले पनि हामी के गर्छौँ भने मर्क्युरस बनाउनु पर्यो भने मर्क्युरिकलाई नै रिड्युस गरेर बनाउँछौँ हामी मर्क्युरिक। यहाँ रिड्युस गर्ने भनेको चाहिँ एचजीले गर्यो, एडिसन रियाक्सन जस्तै हो यो। अर्को रिडक्सन, अब यसको मेन कुरा मैले अघिदेखि के भनिरहेको छु भने मर्क्युरस बनाउने भनेको HgCl2 mercuric भयो, त्यो मर्क्युरिकलाई नै रिड्युस गरेर बनाउनु छ Hg2Cl2 mercurous बनाउनु छ है त। त्यसो फेरि हामी के गरौँ त भन्दाखेरि मर्क्युरिक नै लिउँ है त। यो पनि प्लस टूमै छ, यो पनि मर्क्युरिक हो। यो चाहिँ सम्झिराख, यो SnCl2 भनेको यो रियाक्सन पछि पछिसम्म आइरहेको छ। SnCl2 oxidising agent हो कि रिड्युसिङ एजेन्ट?
Reducing.
Reducing agent.
हो, यो राम्रोसँग सम्झ। यो भनेको हो रिड्युसिङ एजेन्ट, ठिक छ। त्यसो भए यो यही मैले सुरुदेखि भनिरहेको छु, रियाक्सन पढ्दाखेरि नामबाट पढ्नु है त। यो भनेको रिड्युसिङ एजेन्ट हो भनेपछि अर्को त पक्कै पनि अक्सिडाइजिङ हुनु पर्यो। यसको त अब यहाँनिर कुन रियाक्सन हुँदैछ? रिडक्स रियाक्सन हुँदैछ हो। रिडक्स रियाक्सन हुँदैछ भनेपछि यो रिड्युसिङ एजेन्ट भनेपछि अक्सिडाइजिङ एजेन्ट हुनु पर्यो, अक्सिडाइजिङ एजेन्ट रिड्युस हुनु पर्यो, रिड्युसिङ एजेन्ट के हुनु पर्यो?
Oxidize.
Rise हुनु पर्यो।
त्यसो भए मर्क्युरिक केमा रिड्युस होला त?
Mercurous.
Mercurous.
मर्क्युरसमा। अनि SnCl2 त रिड्युसिङ एजेन्ट हो,
एसेन्सियल 4
SN4.
SN भनेपछि टिन, टिनको दुईटा अक्सिडेसन हुन्छ। अहिले कतिमा छ त यो? +2मा छ। त्यो +2बाट कतिमा जान्छ यो?
+2मा छ।
+4।
प्लस
+4मा जान्छ। बस यति त छ कुरा। ए ल है त, मर्क्युरिकबाट मर्क्युरस बन्यो, स्ट्यानसबाट स्ट्यानिक बन्यो, एउटा अक्सिडाइज भयो अर्को रिड्युस भयो। हो यसरी पढ्यो भने नि रियाक्सनहरू दिमागमा बस्छ क्या। यो के गर्दैछौँ त हामी? त्यो के गर्दैछौँ भन्दाखेरि रिडक्सन गर्दैछौँ, अक्सिडेसन गर्दैछौँ। त्यस्तै गरी ठिक यहाँ पनि यही रियाक्सन छ र। यो रियाक्सन तिमीहरूले भन्न सक्छ त? कुरा त्यही हो, माथि जे हो तल त्यही हो। माथि चाहिँ मर्क्युरिक क्लोराइड हो, यहाँनिर भनेको मर्क्युरिक के हो? सल्फेट हो। त्यही मर्क्युरिकलाई मर्क्युरसमा कन्भर्ट गर्नु छ। यो मर्करी यहाँ गएर थपिने होइन, यी माथि थपेको थियो नि हेर त माथि नम्बर 1मा यो थपेको होइन हामीले, माथि क्लोराइडमा थपिएको यहाँ कसलाई थप्दैछौँ त भन्दाखेरि सल्फेटमा।
हो सर।
अब सल्फेट त हामीलाई बनाउनु छैन, हामीलाई त क्लोराइड बनाउनु छ। तर पहिलो कुरा के भयो भने मर्क्युरिक यहाँ रिड्युस भएर बन्छ मर्क्युरस Hg2। अब हामीलाई सल्फेट चाहिएको छैन, हामीलाई क्लोराइड चाहिएको छ। हो त्यही भएर यहाँनिर हामीले क्लोराइडको सोर्स पनि राखेको छ क्या, सोडियम क्लोराइड। कामै त्यही हो। त्यो सोडियम क्लोराइड किन भन्दा हामीलाई त क्लोराइडको सोर्स त चाहियो नि। यो भनेको त मर्करीको सोर्स भयो, यो मर्क्युरिक भनेको मर्करीको सोर्स भयो है त। मर्क्युरिक थियो, एउटा मर्करी थपेर मर्क्युरस बनाइसक्यौँ हामीले, मर्क्युरस। त्यो क्लोराइड त चाहियो, यो क्लोराइड प्रोभाइड गर्छ NaCl ले, त्यो मर्क्युरस क्लोराइड। बाई प्रोडक्ट के बन्ला ल भन त?
Sodium sulphate.
Sodium sulphate.
Sodium sulphate हो, सोडियम सल्फेट। ल हो यसरी रियाक्सन बुझेर पढ्ने, कहाँ के भइरहेछ, कसरी भइरहेछ, म्याथमेटिक्स जस्तो। यदि यहीँनिर मैले एचजी मर्क्युरिक नाइट्रेट लिएको भए के बन्थ्यो होला ल भन्न त? यसरी बुझ्ने हो नि त रियाक्सन।
Sodium nitrate.
Same त्यही यही बन्थ्यो
Sodium nitrate.
Sodium nitrate.
होइन र, प्लस यहाँ के बन्थ्यो? सोडियम।
Sodium nitrate.
बस हेर ल, हो यो हो क्या तरिका रियाक्सन बुझ्ने भनेको छ। त्यो मर्क्युरी क्लोराइडको त माथि नै लिइसकेकै छ हामीले होइन र, माथि नै लिइसकेको छ। यो भनेको चाहिँ तिमीले यदि मर्क्युरी क्लोराइडको सट्टामा मर्क्युरिक सल्फेट लियो, मर्क्युरी क्लोराइड लियो होइन, मर्क्युरीको माने कार्बोनेट लियो, अरू लियो भने त्यति बेला हामीले सोडियम क्लोराइड पनि थप्नुपर्छ, किनकि यसले चाहिँ क्लोराइड प्रोभाइड गर्छ क्या यहाँनिर है त। यो तिनवटा मेथडबाट हामी के गर्छौँ भन्दाखेरि मर्क्युरस क्लोराइड बनायौँ। त्यसै अप्सन है त, यहाँनिर मर्क्युरिकबाट हामी मर्क्युरस बनाउँदैछौँ। अहिले हामी के को प्रिपरेसन पढ्दैछौँ?
क्यालोमल।
मर्क्युरसको पढ्दैछौँ। यसको मतलब के बुझ्नु, यो मर्क्युरसको प्रिपरेसन हो, अनि मर्क्युरीको के हो त? प्रोपर्टी हो हैन।
रियाक्सन।
अहिले त्यही एक कुरा फेरि पछि गएर हामीले रिपिट गर्छौँ, जब कति के पढ्छौँ त हामीले मर्क्युरी क्लोराइड पढ्ने बेलामा नि यही आउँछ कुरा फेरि। यति बेला चाहिँ हामी मर्क्युरी क्लोराइड मर्क्युरस क्लोराइडको प्रिपरेसन पढ्दैछौँ। यही कुरालाई फेरि उतापट्टि क्यालोसमा कोरोसिभ सब्लिमेटमा मर्क्युरी क्लोराइडमा यही रियाक्सन आउँछ, फेरि यही रियाक्सन आउँछ, फेरि यही रियाक्सन आउँछ। जुन कुरा यहाँनिर प्रिपरेसनमा पढ्दैछौँ त्यही कुरा उतापट्टि केमा पढौँला? प्रोपर्टीमा पढौँला होइन र, प्रोपर्टीमा पढ्नु पर्यो। त्यसरी कम्पेरिजन गरेर पढ्नुपर्छ। कम्पेरिजन गरेर यताको प्रिपरेसन उताको प्रोपर्टी, उताको प्रोपर्टी यताको प्रिपरेसन, मिक्स मार्क्स भएर चलिरहेको छ। ल यो भयो यसको प्रिपरेसन है त। थाहा भयो त्यो एक्चुअली के गर्ने रहेछ भने मर्क्युरिकलाई नै केमा कन्भर्ट गर्दो रहेछ त? मर्क्युरसमा। नम्बर 1मा पनि मर्क्युरिक मर्क्युरसमा गयो, नम्बर 2मा पनि मर्क्युरिक मर्क्युरसमा गयो, नम्बर 3मा पनि मर्क्युरिक मर्क्युरसमा गयो। मर्क्युरिकलाई मर्क्युरसमा कन्भर्ट गर्दो रहेछ। तिनवटा मेथड भयो है त। अब यसको प्रोपर्टिजको कुरा गरौँ। अब यो फिजिकल प्रोपर्टी भयो, अब खासै यसको मिनिङ भएन है। ल अब मर्क्युरस क्लोराइडका चारवटा प्रोपर्टी हामी हेर्दैछौँ है त। चारवटा प्रोपर्टी। पहिलो, हिट गर्यो भने के होला? मर्क्युरिकलाई सरी मर्क्युरसलाई, यो भनेको अहिले +1मा छ, हिट गर्दैछु। हिट गर्यो भने दुईटा मर्करी छ नि त्यहाँनिर, हो दुईटा मर्करीबाट जहिले पनि यसको रियाक्सन प्याटर्न सम्झिराख, हरेक ठाउँमा यस्तै हुन्छ। यो दुईटा मर्करी छ, एउटा मर्करी छुट्टिन्छ, है। पछि पछि पनि यही लजिकले काम गर्छ। एक ठाउँमा लजिक सम्झिने, बाँकी हरेक ठाउँमा युज गर्ने। त्यो मर्क्युरसलाई यदि तिमीले रियाक्सनमा लाँदैछौ भने त्यहाँबाट एउटा मर्करी पहिला छुट्टिन्छ है त। त्यसपछि आयो कुरा, एउटा मर्करी छुट्यो, अब बाँकी के त? HgCl2 भन्छ, HgCl2 है त। यो भयो। अब यो भयो, अनि फेरि यसलाई तिमीले फर्दर हिट गर्यो भने के बन्ला त? फर्दर हिट गर्यो भने
G2Cl2।
Hg plus Cl। यो तरिका हो कि, किनकि मर्करीको कम्पाउन्डहरू पनि थर्मली अनस्टेबल हुन्छ भनेकै हो मैले। त्यो पहिलो चाहिँ एउटा मर्करी छुट्टियो, एउटा मर्करी छुट्टिएर मर्क्युरस केमा कन्भर्ट भयो? मर्क्युरिकमा कन्भर्ट भयो।
मर्क्युरिकमा।
त्यसलाई पनि हिट गर्यो भने त्यो पनि ब्रेकडाउन हुन्छ, ब्रेकडाउन भएर मर्करी प्लस क्लोरिन हुन्छ। सम्झिराख्ने है त। त्यो मर्क्युरसमा दुईटा मर्करी छ, दुईटा मर्करी एकैचोटि ब्रेक हुँदैन। एकचोटि पहिला एउटा मर्करी निकालिदियो, एउटा मर्करी बाँकी छ, फेरि हिट गरिदियो भने त्यो मर्करी पनि निस्किन्छ है त। त्यो भयो एक्सन विथ हिट। हिटमा यसरी हामीले मर्क्युरस क्लोराइडबाट मर्क्युरी क्लोराइड बनाउँछौँ, मर्करी क्लोराइडबाट फेरि मर्करी बनाउँछौँ। यो प्रोसेसमा जान्छ यो है त। ल, त्यसो भए अब कुरा गरौँ हामी कङ्क HCl र अक्सिडाइजिङ एजेन्टको। त्यो अहिले मर्क्युरसमा छ है त। मर्क्युरसलाई अक्सिडाइज गरिदियो भने के बन्ला त? मर्क्युरसलाई अक्सिडाइज गरिदियो भने के हुन्छ? त्यो मर्क्युरिक क्लोराइड भन्छ। मर्क्युरिक क्लोराइड +1बाट यो +2मा गयो। त्यो नामै त अक्सिडेसन गर्दैछौँ नि हामी। त्यो अक्सिडेसन गर्दैछौँ भनेको मर्क्युरस अक्सिडाइज भएर के बन्ने भयो? मर्क्युरिक है त। मर्क्युरिक क्लोराइड बन्यो। त्यसपछि ल SnCl2 के अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो?
Reducing agent.
Reducing.
Reducing agent.
त्यसो भए के भन्छ ल, म गेस गरेर त ल, यही त हो नि, गेस गर्ने भने अब यही त हो नि त।
NCl4. Ag Ag plus
Hg plus SnCl4
पख पहिला यो भनेको कति अक्सिडेसनमा छ? यो +1मा छ
1
plus.
हो। त्यो +1बाट रिड्युस हुनु पर्यो। त्यो +1बाट रिड्युस भयो भने कति भन्छ त?
0.
0 बन्छ। यति त हो नि। हो, त्यो यहाँबाट यसको मतलब के भयो त? रिड्युसिङले +1लाई फेरि 0मा कन्भर्ट गरिदियो, प्लस बन्ने भयो यहाँनिर HgCl2 होइन।
C.
एउटा मर्करी निकालिदिन्थ्यो नि यहाँबाट, हेर नि, यही एउटा मर्करी निकालिदिने हो क्या, यो एउटा मर्करी निकालिदियो अनि HgCl2 बन्यो। ल, त्यो भयो SnCl2 को कुरो। त्यसपछि रिड्युसिङ एजेन्ट हो यो। ल, अब अक्वारेजियासँग रियाक्सन गर्यो भने, अक्वारेजियासँग रियाक्सन गर्नु भनेको नेसेन्ट क्लोरिनसँग रियाक्सन गर्ने होइन र?
एकदम।
ल, त्यसै मर्क्युरस अक्वारेजिया भनेको यसै पनि यो अक्सिडाइज एकदम स्ट्रङली अक्सिडाइजिङ एजेन्ट हुन्छ क्या। त्यो मर्क्युरस अक्सिडाइज भएर के बन्ला त?
Mercury.
Mercury.
Mercuric बन्छ। हो, त्यो काहीँ के रट्ने कुरा छ हेर यहाँनिर, सिम्पल कुरा, सिम्पल सिम्पल कन्सेप्ट हामी युज गर्छौँ। अघि भने मैले यहाँनिर त्यो दुईटा मर्करी थियो, एउटा मर्करी छुट्यो, त्यो मर्क्युरस केमा कन्भर्ट भयो, मर्क्युरस मर्क्युरिकमा कन्भर्ट भयो। फेरि यसलाई पनि हिट गरिदियो भने, अघि भनेको थिएँ मैले, यसलाई हिट गरिदियो भने मर्करी प्लस के बन्ने भयो त भन्दाखेरि Cl2 मा कन्भर्ट हुन्छ। अक्सिडाइजिङ एजेन्टसँग हामी रियाक्सन गर्दैछौँ भने पनि अक्सिडाइज हुन्छ, +1 +2मा कन्भर्ट भयो, +2मा कन्भर्ट भयो। मर्क्युरसलाई हामी रिड्युस गर्दैछौँ, त्यो मर्क्युरस यदि अक्सिडाइज भयो भने मर्क्युरिक बन्दो रहेछ, र मर्क्युरस यदि रिड्युस भयो भने, यो त रिडक्सन हो नि त हो नि यो, त्यो रिड्युस भयो भने प्योर मर्करी बन्दो रहेछ, मर्करी बन्दो रहेछ क्या यहाँनिर है। त्यो भनेको हजुर हजुर
सर, कङ्क HCl oxidising agent हो र?
के भनेको माथि
सेकेन्डमा एसएस सेकेन्डवालामा नि कन्फ्युज।
अनि यो भनेको अक्सिडाइजिङ एजेन्ट नै हो कि है, यो अक्सिडाइजिङ एजेन्ट नै युज गरेको। अब एचसीएल किन युज गर्यो भन्ने कुरा हो क्या। ल, जस्तो मानौ यहाँनिर छ Hg2Cl2, यदि मैले यसलाई डाइरेक्ट अक्सिडाइज गरिदिन्छु, कुनै पनि अक्सिडाइजिङ एजेन्ट होला यो र त्यो भन्ने, अब ओजोन होस्, हाइड्रोजन पेरोक्साइड होस् होइन, अरू नै केही होस् होइन, जेसुकै होस्, त्यो अक्सिडाइज हुनु भनेको के यसलाई के अरे ब्यालेन्स गरेर त्यसलाई के मर्क्युरस अक्सिडाइज गरेर भन्छ मर्क्युरिक हो कि होइन, ब्यालेन्स गरेर त्यसलाई
अगाडि टू राख्दै।
ल यहाँ 2 राखिदिएँ, ब्यालेन्स भयो
भएन।
भएन नि?
भएन।
Plus L2।
Balance गर नि त। हो, त्यही ब्यालेन्स नहुने भएको हुनाले हो, त्यही ब्यालेन्स गर्ने काम कसले गर्छ यहाँनिर?
अर्को साइडमा फोर राखिदिँदा हुन्छ।
HCl ले गर्छ क्या यहाँनिर। त्यही भएर क्लोरिन मिलिरहेछ नि त, यहाँनिर मिलेछ क्लोरिन? हो, क्लोरिन कहिले पनि मिल्दैन। हो, त्यही क्लोरिन प्रोभाइड गर्ने काम कसले गर्छ यहाँनिर? HCl ले प्रोभाइड गर्छ क्या यहाँनिर। बुझ्यो कुरो?
यसमा कङ्क HCl र अक्सिडाइजिङ एजेन्ट छुट्टा छुट्टै राखेको मात्रै त्यसरी दुईटा कुरा राखेको।
अनि त्यो कङ्क HCl चाहिँ किन राखेको रहेछ भने HCl अब जस्तो कि मैले यस्तो भन्न खोजेको के हो, भन्न खोजेको के हो भने अब यही कुरा यतापट्टि हेर, यता यता ठाउँ भएन, Hg2Cl2 plus है त, यहाँ कुनै अक्सिडाइजिङ एजेन्ट पनि छ, what एभरसँग मतलब होइन, हाइड्रोजन पेरोक्साइड राख, ओजोन राख, पोटासियम परम्याङ्गनेट what ever है त।
Sir.
मैले नेसेन्ट अक्सिजन राखेँ, अब HCl पनि राख्यो भने बल्ल रियाक्सन ब्यालेन्स हुन्छ क्या। अब यो हुन्छ कि हुँदैन हेर त। अब यहाँनिर HgCl2 अनि प्लस हाइड्रोजन अक्सिजन मिलेर के बन्ने भयो त यहाँनिर वाट। अब ब्यालेन्स गरेर मजाले ब्यालेन्स हुन्छ यो, होला कि नहोला?
Yes sir, yes sir, okay.
अब मजाले ब्यालेन्स हुन्छ क्या। हो, त्यही भएर HCl किन राखेको रहेछ? क्लोरिन ब्यालेन्स गर्नलाई के, क्लोरिन है।
Chlorine balance गर्नु।
बुझ्यो कुरो?
Yes sir.
ल यो भयो। त्यसपछि मेन कुरा रियाक्सनको प्याटर्न बुझ्ने हो क्या हामीले, के हुँदैछ। त्यो रियाक्सन जथाभावी घोक्न थाल्यो भने कहिले पनि हुँदैन। त्यो अक्सिडेसन हुँदैछ यहाँनिर हो, अक्सिडेसन भयो, कलर चेन्ज गरौँ।
त्यो SnCl2 को रियाक्सनमा HgCl2 पनि बन्ने होइन?
होइन नि,
त्यसमा Hg र SnCl4 मात्रै हो।
ल पहिला म एकचोटि सबै मेट्छु है त, यो साह्रै फोहोर भयो कख, म सबै मेटेर फेरि कुरा गरौँ है। ल अल इरेज भयो। ल हेर यहाँसम्म यो त यो भइहाल्यो, यो कुरा त डिकम्पोज हुने कुरा भयो। यो भनेको मैले यो भने SnCl2 भनेको आफै रिड्युसिङ एजेन्ट हो कि होइन?
अँ।
रिड्युसिङ एजेन्ट हो यो। रिड्युसिङ एजेन्ट हो भनेपछि कतिमा छ अहिले? +1मा होइन र? यो +2मा होइन, त्यो +1 रिड्युस भएर कति बन्नु पर्यो?
अँ सर।
0 बन्नु पर्यो कि परेन?
पर्यो।
अनि यो 2बाट कतिमा कन्भर्ट हुनु पर्यो? 4मा कन्भर्ट हुनु पर्यो कि परेन?
पर्यो।
अनि मिलेको मिल्यो नि त कुरो, एउटा रिड्युस भयो अर्को अक्सिडाइज भयो।
मिल्यो मिल्यो।
त्यो +1बाट रिडक्सन हुने हो नि त, त्यो +1बाट रिडक्सन भएर 0 बन्यो, अनि 2बाट अक्सिडाइज भएर 4 बन्यो। ठिक छ कुरो?
ठिक छ सर।
ल सर क्यालोमेल अमोनियासँग रियाक्सन गर्छ कि नै? आउँदैछु नि हो, को हो यो? अयान अन्सारी, अलिक धैर्य गर न, धैर्य गर, आउँदैछु। ल यो भयो। अनि अक्वारेजियाको कुरा गरिहालेँ मैले। अक्वारेजिया भनेको चाहिँ अक्सिडाइजिङ एजेन्ट हो एक्चुअली होइन, अक्सिडाइजिङ हुन्छ, त्यसमा अक्सिडाइज गर्ने स्पेसिस भनेको नेसेन्ट क्लोरिन हो। अनि यसले के गरिदिन्छ भने मर्क्युरसलाई अक्सिडाइज गरेर के बनाइदिन्छ? मर्क्युरिक बनाइदिन्छ है, मर्क्युरिक क्लोराइड भन्छ।
मर्क्युरी।
ल यो त भयो यो प्रोपर्टिजहरू भयो त मर्क्युरस क्लोराइडको। ल अब अगाडि बढौँ। एक्सन विथ अमोनिया सल्युसन भन्छ है। ल अब हेर, यो अमोनिया सल्युसनसँगको रियाक्सन चाहिँ कस्तो रियाक्सन हो भने नि, अमोनियासँगको रियाक्सन भनेको चाहिँ यो तिमीहरूले ल्याबमा यो अमोनियाको टेस्ट के गरेको थियो भन त? अमोनिया ग्यास जुन भन्छ नि, अमोनिया ग्यास हो, त्यसको टेस्ट के गरेको थियो? कसरी टेस्ट गरेको थियो? अमोनिया ग्यास बनायो होइन, त्यो ग्यास चाहिँ अमोनिया नै हो भनेर चाहिँ कसरी टेस्ट गरेको थियो त?
डायमाइन सिल्भर क्लोराइड भन्ने।
के गरेको थियो ल्याबमा? यस्तो कुरा त नि, अब यो भनेको चाहिँ अब थ्योरीमा पनि त सोध्न मिल्यो नि, त्यो टेस्ट अफ अमोनिया ग्यास भनेर नन मेटलमा त पक्कै पढेको होला। त्यो कुन टेस्ट गरेको थियो कि यो ग्यास अमोनिया ग्यास नै हो भनेर टेस्ट गर्नु पर्यो भने होइन, एउटा त लिटमस टेस्ट हुन्छ हो, लिटमस टेस्ट गर्छौ नि, मोइस्ट लिटमस लग्यो भने रेड ब्लू हुन्छ कि ब्लू रेड हुन्छ? अमोनियाले रेडलाई ब्लू गर्छ कि ब्लूलाई रेड गर्छ?
Sir, रेडलाई ब्लू।
रेडलाई ब्लू गर्छ। एउटा टेस्ट यो भयो हो। अर्को टेस्ट भन्न त त्यो भयो भने त अमोनिया भन्ने थाहा हुँदैन कि, यसबाट मात्रै के थाहा हुन्छ भने तिम्रो ग्यास चाहिँ अल्कलाइन छ भन्ने कुरा थाहा हुन्छ हो। अल्कलाइन अमोनिया पनि अल्कलाइन हो, अल्कलाइन भन्ने त थाहा हुने भयो, तर अमोनिया नै हो भन्ने त कन्फर्म हुँदैन। र त्यो अमोनिया नै हो भनेर चाहिँ कन्फर्म कसरी गर्छौ? कुनै रियाक्सन?
Nitrate test.
Nitrate कहाँबाट आयो, कता छ हो नाइट्रेट? अमोनियामा कहीँ नाइट्रेट हुन्छ? नाइट्रिक एसिड
एचसिएलमा कङ्क एचसिएल।
हो, एउटा कङ्क एचसिएल टेस्ट पनि हो। त्यो कङ्क एचसिएलसँग अमोनियालाई ल्यायो भने के बन्छ? व्हाइट फ्युम हो कि होइन?
Yes.
हो सर।
व्हाइट फ्युम भन्छ। यो पनि त्यति भएन। अझ अर्को टेस्ट, मलाई केमिकल टेस्ट चाहियो कि केमिकल टेस्ट,
कुन केमिकल टेस्ट त नेस्लर रिएजेन्ट हो एउटा।
नेस्लर्स रिएजेन्ट, त्यो पनि हो। त्यो बाहेक अझै एउटा जुन म तिमीलाई देखाइरहेको छु नि त्यही टेस्ट हो नि, जुन टेस्ट बोर्ड अहिले तिम्रो स्क्रिनमा देखिरहेको छ त्यही टेस्ट हो कि अमोनियाको। कुन टेस्ट हो यो?
भुले सर, यो ब्ल्याक पिपिटी आउने टेस्ट हो।
ब्ल्याक पिपिटी भन्दैन यसलाई, सम्झेनौ है?
Ammoniacal silver nitrate.
ल म कुरा गरौँ है त। तिमीले के गर्छौ भने एउटा फिल्टर पेपर लिन्छौ है, यो फिल्टर पेपर, अनि यसमा मर्क्युरस क्लोराइड अथवा मर्क्युरस नाइट्रेट है त भिजाउँछौ। यहाँ भिजायो यसरी सल्युसन, यसरी फिल्टर पेपरलाई भिजायो, पुरै यो पुरै भिजायो है त। अनि मर्क्युरस क्लोराइडले पनि हुन्छ, मर्क्युरस नाइट्रेटको सल्युसनले भिजायो फिल्टर पेपरलाई। भिजाइसकेपछि अनि के गर्छौ भने जस्तै अब यहाँबाट अमोनिया ग्यास बनाउँदैछौ भने अमोनिया ग्यासको यो पाइप है त आउटलेट हुन्छ नि, यहाँ तिमीले मुखमा गएर राखिदिन्छौ। राखिदियो भने अब के हुन्छ भन्ने कुरा हो है त। अमोनिया यदि यो यहाँबाट अमोनिया ग्यास निस्किँदैछ भने है त, अमोनिया ग्यास निस्किँदैछ भने नि जुन रिजनमा अमोनिया ग्यास जान्छ त्यो रिजनमा के भइदिन्छ भने कालो यहाँनिर यस्तो दाग बस्छ कि, कालो दाग, कालो बस्छ। त्यो कालो बन्यो भने चाहिँ यो ग्यास अमोनिया हो, अदरवाइज अमोनिया होइन। त्यो कालो जुन बन्यो ब्ल्याक जुन यहाँनिर भन्छ, ब्ल्याक स्टेन जुन भन्छ, ब्ल्याक स्टेन फिल्टर पेपरमा है त। तिमीले के गर्यो, फिल्टर पेपर लियो, फिल्टर पेपरमा मर्क्युरस नाइट्रेट सल्युसनले भिजायो, भिजाइसकेपछि त्यहाँबाट अमोनिया ग्यास आउँदैछ। त्यो अमोनिया ग्यास त्यो फिल्टर पेपरको कन्ट्याक्टमा आयो भने फिल्टर पेपरमा दाग बस्छ कि, अमोनियाले गर्दाखेरि दाग बस्छ, ब्ल्याक स्टेन बन्छ। हो, त्यही रियाक्सन हो। त्यो रियाक्सनले के भन्छ भने यो चाहिँ अलिकति थोरै थोरै चाहिँ यसलाई मेमोराइज गर्नुपर्छ है त। यहाँ के भन्छ, दुईटा मर्करी छ, ब्रेकडाउन हुन्छ अघि जस्तै कि दुईटा मर्करी ब्रेकडाउन भएर एउटा मर्करी यहाँबाट निस्क्यो। अब के हुन्छ भने यहाँनिर एउटा यो मर्करी, अर्को भनेको क्लोरिन, अर्को यहाँबाट आउँछ NH2 है त, NH2। यसलाई भन्छ मर्क्युरिक अमाइडो क्लोराइड। के अरे? मर्क्युरिक एमाइडो क्लोराइड यो भन्छ है त। मर्करी छुट्यो यहाँबाट, अनि मर्क्युरिक अमाइडो क्लोराइड बन्यो, अनि प्लस यहाँबाट अमोनियम क्लोराइड बन्ने कुरा त सधैँ यो इम्पोर्टेन्ट कुरा भयो। मेन कुरा यसमा के हो भने यति जुन यसको नाम भनेको चाहिँ मर्क्युरिक अमाइडो क्लोराइड है, यसको नाम के अरे?
Mercuric hydrochloride.
Mercuric Amido chloride. र यो मर्क्युरिक अमाइडो क्लोराइड कुन कलरको हुन्छ? White Colour.
White colour. White colour.
तर यो पनि छ यहाँनिर, यो पनि छ, यो दुईटाको मिक्सर जुन यहाँ माथि लेख्छु है त, यो दुईटाको जुन मिक्सर हुन्छ हो त्यो चाहिँ फेरि कुन कलर हुन्छ भन्दाखेरि यो ब्ल्याक
ब्ल्याक।
Black.
हो। यही ब्ल्याक हो कि यो भनेको यही ब्ल्याक हो, यो ब्ल्याक हो, यही है त। यसको मतलब के भयो भने फिल्टर पेपरमा ब्ल्याक जुन स्टेन बन्छ नि हो त्यो ब्ल्याक स्टेन बन्ने कारण चाहिँ रहेछ mercury plus mercury amido chloride रहेछ है त।
Mercuric hydrochloride.
त्यसै यो ब्ल्याक स्टेन बन्यो भने चाहिँ अमोनिया ग्यास हो यो है त। ब्ल्याक स्टेन बनेन भने अमोनिया ग्यास होइन भनेर बुझ्नु पर्यो। यो पाइपबाट अमोनिया ग्यास निस्किन्छ कि निस्किराखेको छैन भन्ने थाहा पाउनु पर्यो भने चाहिँ यो फिल्टर पेपर हामी अगाडि राखिदिन्छौँ, मर्क्युरस क्लोराइड डिप गरेको अथवा मर्क्युरस नाइट्रेट डिप गरेको, मर्क्युरस हुनु पर्यो के मेन कुरा चाहिँ है त। मर्क्युरस क्लोराइड अथवा मर्क्युरस नाइट्रेट डिप गरेको फिल्टर पेपर तिमीले राखिदियौ भने चाहिँ ब्ल्याक स्टेन भयो भने त्यो अमोनिया ग्यास हो, अदरवाइज अमोनिया ग्यास होइन है।
यो हेरे, यति भनेको व्हाइट हो, मर्क्युरिकम हाइड्रोक्लोराइड, यो दुईटा भनेको चाहिँ ब्ल्याक हुन्छ है त। हो, यही रियाक्सन हामी युज गर्छौँ कि टेस्ट गर्नलाई, अमोनिया ग्यासको टेस्टमा यो रियाक्सन युज हुन्छ। नेस्लर्सको पनि कुरा आउँदैछ। नेस्लरको रियाक्सन चाहिँ अब यहाँ हामी हेर्दैनौँ किन त्यो अमोनियामा गएर।
टेस्टको नाम छ नि सर?
हजुर,
यो टेस्टको नेम?
मर्क्युरस नाइट्रेट टेस्ट अथवा मर्क्युरस क्लोराइड टेस्ट। मर्क्युरस यो यहाँ छ नि, यहाँ मेन कुरा मर्क्युरस हुनु पर्यो, क्लोराइड भए पनि हुन्छ, मर्क्युरस नाइट्रेट टेस्ट पनि भन्ने गर्छ, मर्क्युरस नाइट्रेट टेस्ट है। मेन कुरा मर्क्युरस हुनु पर्यो कि यहाँनिर मर्क्युरस। ल, यो भयो mercurous nitrate test, mercurous chloride test. ल, अब यो
सर त्यहाँ नाइट्रेटै छैन, कसरी नाइट्रेट टेस्ट भयो?
कुन?
यदि नाइट्राइट भएको भए
यहाँ छ यो यसलाई पनि युज गर्न मिल्छ के यसको सट्टामा, यसको सट्टामा के?
नाइट्रेट टेस्ट भन्नुभयो नि। सर यो रियाक्सनलाई यो मर्क्युरस नाइट्रेट टेस्टै भन्न मिल्दैन?
कसलाई?
यो तपाईँले यो यदि हामीले यो मर्क्युरस नाइट्रेट लिएछौँ भने मात्र मर्क्युरस नाइट्रेट टेस्ट हो।
हो, यसलाई लियो भने चाहिँ मर्क्युरस क्लोराइड टेस्ट, यसलाई लियो भने मर्क्युरस नाइट्रेट टेस्ट। मात्र यहाँ त फरक पर्छ, यहाँ यतिको फरक पर्ने होइन र, बाई प्रोडक्ट फरक पर्छ, मेन बन्ने त्यही हो नि यहाँ त, यति त बन्नु पर्यो नि त्यति जेले पनि होइन र?
यस सर।
होइन,
त्यो अमोनियाको टेस्टको लागि छ के, त्यो अमोनियाको टेस्टको लागि त्यो दुइटै लिन सकिन्छ नि त, होइन सर?
हो हो,
मेन मर्क्युरस हुनुपर्छ होइन सर?
हो, मेन कुरा मर्क्युरस भयो भने नै ब्ल्याक बन्छ, यो छुट्टिने त्यहाँबाट हो नि त। मर्क्युरीको कुरा त मर्क्युरीमै गरौँला, आउँदैछ कोर्सेस सब्लिमेटमा पनि कुरा आउँछ, यही रियाक्सन पनि गरौँला यहाँनिर। मेन कुरा भनेको यसको प्रेजेन्स हुनु पर्यो कि यति बन्यो भने त व्हाइट हुन्छ, व्हाइट फिल्टर पेपरमा व्हाइट त देखिँदैन। यो मर्करीको कम्बिनेसनमा यदि यो मर्करी यो जुन छ नि यसमा प्लस यदि मर्करी आयो भने मात्रै कुन कलर आउने भयो? Black colour. यदि यो छैन भने कुन कलर?
व्हाइट।
व्हाइट। अब त्यो फिल्टर पेपरमा देखिएला?
देखिँदैन।
देखिँदैन। हो, त्यो ब्ल्याक मात्रै देखिन्छ। र ब्ल्याक हुनलाई के हुनु पर्यो? मर्करी।
मर्करी हुनु पर्यो।
मोस्ट अफ the केसमा चाहिँ यो अब यो भयो जस्तो अब नाइट्रेट पनि हुनसक्छ, नाइट्राइट पनि हुनसक्छ, mercurous nitrite, mercurous nitrate, mercurous chloride, जे युज गरे पनि हुन्छ। त्यो मेन कुरा मर्क्युरस हुनु पर्यो के। मर्क्युरस क्लोराइड युज गर, मर्क्युरस नाइट्रेट युज गर, मर्क्युरस नाइट्रेट युज गर। त्यो क्लोराइड छ भने यहाँ पनि क्लोराइड आउने भयो, नाइट्रेट छ भने यहाँ नाइट्रेट आउने भयो, नाइट्राइट छ भने नाइट्राइट आउने भयो। कुरा बुझिरहेछौ?
Yes sir.
यो क्लोराइड फरक पर्ने हो। नाइट्रेट छ भने नाइट्रेट यहाँ आउँछ, क्लोराइड छ भने क्लोराइड आउँछ, नाइट्राइट छ भने नाइट्राइट आउँछ। त्यही भएर यसलाई mercurous chloride test, mercurous nitrate test, mercurous nitrite test पनि भन्ने गर्छ। जेसुकै होस् तर मेन कुरा मर्क्युरस हुनुपर्छ है। ल अब यसलाई सिधाइदिइहालौँ।
सर
हजुर,
त्यो के रियाक्सन थियो नि HCl ले योसँग रियाक्ट गर्दैन गर्छ भन्नेवाला के हो, त्यो एकचोटि फेरि भनिदिनु न, कुन कस्तोसँग रियाक्सन गर्ने कस्तोसँग नगर्ने भन्ने।
ल यो त तिमीले पुरै रामायण पढेर सीता माताको भनिहाल्यौ नि।
होइन होइन, पढेको थिएँ, अहिले कन्फ्युज भएर हो के।
हामीले भनेको थियो के भने हाइड्रोजन भन्दा माथिका मेटलहरू, हाइड्रोजन भन्दा तलका मेटलहरू हो। हाइड्रोजन भन्दा तलका मेटलहरू भनेको कपर थियो होइन, अरू के के थियो होला भन त?
सिल्भर,
अनि
Mercury, aluminium,
Copper, mercury, silver, gold.
गोल्डको कुरा न, जे सिलेबसमा त्यही मात्रै कुरा गरौँ न हामी।
Copper,
copper, सिल्भर र मर्करी हो, यो तिनवटा, यो
copper अनि सिल्भर अनि
मर्करी।
तिनवटाले HCl सँग पनि रियाक्सन गर्दैन, डाइल्युट H2SO4 सँग पनि रियाक्सन गर्दैन भनेर हामीले पढेको थियौँ, हो कि होइन?
Yes sir.
Sir
अब सम्झ्यौ
अँ अब त आयो।
है? यो कुरा चाहिँ बिर्सिन पाइँदैन क्या, त्यही भएर यति कुरा बिर्स्यो भने त त्यत्रो हामीले पढेको त नि सिद्धिहाल्यो नि कुरा। ल यो भयो, अनि यसको युज हेरौँ अनि बाँकी कुरा अब भोलि गरौँ। ल त्यो पर्गेटिभ भनेको के हो? पर्गेटिभ भन भन।
सर
कन्स्टिपेसनको अगेन्स्ट ड्रग।
एकछिन एकछिन एकछिन, के अरे?
मर्करी सिल्भरभन्दा माथि हो।
कन्स्टिपेसनको औषधि।
पर्गेटिभ भनेको चाहिँ मेडिसिन अगेन्स्ट कन्स्टिपेसन।
अपोजिट।
ल यो चाहिँ खास गरेर अब यो आयुर्वेदामा बढी युज हुन्छ कि यो चाहिँ। आयुर्वेदा यसलाई चाहिँ पारो भस्म भन्ने नाम सुनेको छौ?
हो सर, सुनेको छु।
Yes, sir.
पारो भस्म चाहिँ कति यसरी लेख्छ होला, भस्म भन्ने गर्छ क्या। भस्म भनेको अक्साइडहरू क्या, यो भनेको पारो भस्म, लौह भस्म, स्वर्ण भस्म, के के भस्म भन्ने हुन्छ है। तिनीहरूको अब स्पेसल मेथड छ, त्यसलाई अक्सिडाइज गरेर अक्साइड बनाउँछ अनि अक्साइड बनाएर भस्म बनाउने, पोल्ने हो त्यो। पोल्ने भस्मको मतलब खरानी बनाउने हो। र खरानी बनाउनु भनेको त अब जब यसलाई हामी बाल्छौँ भनेको स्ट्रङ हिटली हिट गर्छौँ, त्यसले अक्साइड बनाउँछ र तिनीहरूलाई नै के गर्छ भन्दाखेरि ड्रगको फर्ममा युज गर्छ है त। अब यो हुनसक्छ किनकि मर्करी भनेको त टक्सिक मेटल हो होइन र, टक्सिक मेटल भएको हुनाले चाहिँ जनरली युज गरिँदैन। त्यही पनि अब यो आयुर्वेदाले चाहिँ के भन्छ भने यसलाई चाहिँ पर्गेटिभ ड्रगको फर्ममा युज गर्न मिल्छ भन्छ क्या आयुर्वेदाले चाहिँ है त। तर हामीले सबैभन्दा बढी युज गर्ने भनेको त्यसलाई के को फर्ममा हो?
Calomel electrode.
हो, यो चाहिँ नबिर्सिनु है त, क्यालोमेल इलेक्ट्रोड। यो पर्गेटिभ ड्रग पनि
केमा सर युज गर्छ यो कालोमेल इलेक्ट्रोड?
इलेक्ट्रोड भन्छ जुन हामीले क्याथोड एनोड युज गर्छौँ नि, हो त्यसमा यो क्यालोमेल इलेक्ट्रोड भनेको एकदमै फेमस हो।
Yes sir.
भोलि पर्सि तिमीहरूले हायर स्टडीमा गयो भने यो त कति आउँछ कति आउँछ इलेक्ट्रोडको फर्ममा, एकदम फेमस इलेक्ट्रोड हो यो क्यालोमेल electrode है।
Standard electrode. Yes, electroplate वालामा।
त्यो अर्को भनेको चाहिँ फन्जिसाइड त छँदैछ है त। मेन भनेको दुईवटा, एउटा पर्गेटिभ, अर्को भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ क्यालोमेल इलेक्ट्रोड।
Okay sir.
ल आज सिद्ध्याउने भनेको थिएँ, सिद्धिएन है।
Okay sir.
ल यसलाई अब बाँकी जुन भोलि छ यसलाई भोलि सिद्ध्याउँला है त। अब हामी
Okay sir.
Okay sir.
कोरोसिभ Sublimate छ एउटा कुरा हेर, आज हामीले जति पढ्यौँ नि यो क्यालोमेलमा ठ्याक त्यसको ठ्याक्कै उल्टो आउँछ कोरोसिभ सब्लिमेटमा।
Good night sir.
आज हामीले मर्क्युरसको रियाक्सन पढ्यौँ, भोलि के को रियाक्सन पढ्नु छ? मर्क्युरी हो, त्यो ठ्याक्कै रिलेसन हुन्छ, चाहिँ राम्रोसँग हेर्नु है।
Mercury.
यो आजको कुरा राम्रोसँग बुझ्यो भने भोलि हामीलाई फेरि एकदम सजिलो हुन्छ।
Sir.
उस्तै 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 सबै कुरा Comparison गर्दै पढ्छौँ।
Okay, sir.
सर।
भन हजुर हजुर,
सर, एउटा क्वेसन छ।
भन न।
सर, अस्तिको इक्जामको क्वेसन हो। Which of the following moves towards the anode during electrolysis of fused NaOH?
Fused NaOH, NaOH fuse हो, NaOH fused भयो भने Na plus plus के बन्ने भयो, OH माइनस बन्ने।
हजुर, OH minus.
फ्युज्डको मतलब यही हो है त। अब एकोस भए चाहिँ फेरि अर्कै कुरो हुन्थ्यो। एकोसमा त हामीले उसमा पढ्यौँ नि यो डाइफ्राम भनेर, डाइफ्राम सेल मेथड भनेर, त्यो चाहिँ एकोस थियो।
Yes sir.
Yes sir.
यो चाहिँ के हो भन्दाखेरि फ्युज्ड भयो। त्यो फ्युज्ड भयो भने यो चाहिँ क्याथोडतिर जाने भयो, केटायन क्याथोडतिर जान्छ, यो चाहिँ एनोडतिर जान्छ।
ए।
अनि सर, यहाँ चाहिँ एकोस भएको भए त हुन्थेन नि यो?
एकोस भए त एकोसमा त हामीले के गरेका थियौँ? एकोसमा अब यो एनए जुन छ होइन, ए सोडियम भनेको त अनि यतापट्टि जुन उतापट्टि थियो नि के भन्छ यसलाई, यो डाइफ्रामबाट पास भएर यतापट्टि गएको होइन र, यो
एस्बेस्टस रोडबाट।
यताबाट पास भएर गएको थियो। अनि ओएच जुन थियो नि, ओएच त पास हुन पाएन।
त्यही भने।
पास नगर्ने पनि क्याथोडमै त गएको थियो नि सर।
अनि के भयो?
क्याथोडमा हुन्थ्यो त।
होइन होइन पख न, त्यहाँनिर ओएचको कुरा त्यहाँनिर के भएको थियो भने एनएसिएल हामीले युज गरेका थियौँ होइन र,
Yes, sir.
हजुर।
Yes,
होइन त्यहाँ त एनएसिएलको कुरा थियो।
Yes, sir.
अब यसमा त एनओएचको त कुरै भएन नि, त्यहाँ त एनएसिएल थियो, एनए यतापट्टि गयो अनि क्लोराइड हो।
NaOH बनाएको हामीले त्यो।
त्यो अब यो तिमीले ठ्याक्कै एनओएचकै इलेक्ट्रोलाइसिस भने हो यो।
हजुर, फ्युज एनओएच।
हो सर।
त्यसो भए त यो त कुरै मिलेन, त्यो हामीले सोडियम क्लोराइड पो पढायो त त्यसमा त। यो सेमी भयो एकोस भावे चाहिँ अब त्यति बेला चाहिँ के हुन्थ्यो भने एकोस भावे एनए प्लस बन्थ्यो, प्लस यहाँनिर ओएच माइनस पनि बन्थ्यो, त्यहाँनिर वाटर पनि छ। अब के हुन्थ्यो भन्दाखेरि यो चाहिँ क्याथोडमै जाने भयो। अब इलेक्ट्रोनले चाहिँ के गर्थ्यो भने इलेक्ट्रोनले यसलाई इलेक्ट्रोलाइसिस गर्थ्यो कि यसलाई, कुरा बुझिरहेछौ? यो त क्याथोडमै जाने भयो, क्याटायन त क्याथोडमै जान्छ, तर इलेक्ट्रोन जुन यहाँबाट यो भनेको इलेक्ट्रोन त यसलाई चाहियो नि त, इलेक्ट्रोन चाहिँ कहाँबाट आउने त? त्यो भनेको चाहिँ इलेक्ट्रोन भनेको चाहिँ यो त क्याटायन यहाँनिर छँदैछ, यसलाई चाहिने जुन इलेक्ट्रोन छ त्यो भनेको चाहिँ वाटर। यो भनेको जहिले पनि एकोसको हामीले इलेक्ट्रोलाइसिस गर्यो भने है त, अब इलेक्ट्रोन यहाँ प्रब्लम के हुन्छ भने नि, यो यदि हामीले एकोस एनएओएचलाई इलेक्ट्रोलाइसिस गर्यौँ भने त्यति बेला अब सोडियम त निस्किने कुरा त भएन, सोडियम निस्क्यो भने त पड्किन्छ, हेर कि पड्किँदैन?
हाइड्रोजन जानु भयो सर।
पड्किन्छ।
हो, त्यो सोडियम त कुरा भएन।
पर्खिन्छ।
त्यति बेला के हुन्छ भने वाटर इलेक्ट्रोलाइसिसमा जान्छ र वाटर इलेक्ट्रोलाइसिसमा गएर कसरी बनाएको थियौँ हामीले? त्यो H plus OH minus भयो अनि एच प्लसले ओएच माइनस अनि एच प्लसले के गर्छ भने इलेक्ट्रोन
H plus OH minus.
इलेक्ट्रोनसँग।
गेन गरेर हाइड्रोजन ग्यास बनाउँछ। यो इलेक्ट्रोन दिने काम चाहिँ फेरि कसले गर्छ त? ओएचले। त्यो OH के हुन्छ भने यसले अक्सिजन बनाउँछ कि फेरि यहाँबाट अक्सिजन र फेरि हाइड्रोजन बनाउँछ।
Right.
त्यो अलिकति कम्प्लिकेटेड इलेक्ट्रोलाइसिसमा जान्छ कि एक्वसमा चाहिँ। त्यही भएर यो हामीले खास गरी के भन्ने गर्छौँ भने जनरली चाहिँ हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरूलाई एक्सट्र्याक्ट गर्नु छ भने त्यति बेला चाहिँ एक्वस सल्युसन युज नगरेर कुन सल्युसन युज गर्ने, कस्तो युज गर्ने भनेको थियौँ? मोल्टन युज गर्ने कारण चाहिँ यो है त। यसो त सिधा एन्सर छ नि, एनएओएचलाई फ्युजलाई गर्यो भने त यो क्याथोडतिर जान्छ, एनोडतिर जान्छ, कुरै सिद्धि।
इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन होइन यो?
होइन, जेको भए पनि यो त कमन सेन्सकै कुरा हो नि यो त। तर क्वेसन त यो चाहिँ अब कतातिर जाने, कता अक्सिडेसन हुने, कता रिडक्सन हुने होइन, त्यो त इलेक्ट्रोकेमिस्ट्रीकै हो क्वेसन त। ल त्यसो भए हामी आज सिद्धिएन हेर, आज सिद्ध्याउने प्लान थियो, आज सिद्धिएन, बाँकी अब भोलि सिद्ध्याउँला है। ल
Sir, thank you so much sir.
Okay sir. Okay, thank you sir, good night.
ल यो sir, ल गुड नाइट यो।
Okay sir, good night, bye sir.
अनि अलिकति सिल्भर र गोल्डको प्युरिटीको पनि कुरा गरौँ ल, झन्डै झन्डै भोलि लाग्छ, आधा घन्टा जति लाग्छ, ल भोलि सिद्ध्याउँला ल।
Yes sir.
Okay sir, thank.